안녕하세요. नमस्ते हजुर सम्पूर्णमा। म सौल कोरियन ल्याङ्ग्वेज सेन्टर धरानबाट ललित लिम्बू। धेरै समयपछि फेरि पनि ब्याक भएको छु। आफ्नो व्यस्तताको कारण हैन, सेन्टरमा टाइम दिनुपर्ने कारणले म केही समय हजुरहरूसँग टाइम निकाल्न सकिनँ। तर अब भने हप्तामा दुईटा टाइम निकालेर हजुरहरूलाई म केही चिजहरू सिकाइदिने छु। हजुरहरूले मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् है भन्दै आज भने गएको शनिबार गरिएको एक्जामलाई हल गरिदिनेछु। म सुरुमै भन्नेछु, युट्युबमा कसैले हेर्दै हुनुहुन्छ भने यो क्वेसन अति नै इजी छ हैन, तर पनि हाम्रो चाहिँ के छ त भन्दा सेन्टरको नेम आज पढेकोलाई भोलि हल गरिदिनु पर्ने भएको कारणले आज म हजुरहरूसँग हल गरिदिँदैछु। हस् ल, हजुरहरूलाई यो प्रश्नहरू चाहिँ 17-18 च्याप्टरसम्मको मात्रै हो है। अनि हजुरहरूलाई अति नै इजी लाग्न सक्छ युट्युबमा हेर्दाखेरि, अलिक गाह्रो ल्याइदिन न भन्नुहुन्छ हैन, मलाई फिक्स थाहा छ, हजुरहरूलाई म गाह्रो पनि ल्याइदिने नै छु हैन। र यी प्रश्नहरू चाहिँ हाम्रो चाहिँ हरेक हप्ताको शनिबार एक्जाम हुन्छ यहाँ हैन। केही वर्ष चाहिँ हामीले शनिबार गराउन सकेका थिएनौँ भने अहिले फेरि त्योभन्दा अगाडि अगाडि शनिबार गर्थ्यौँ, अनि अहिले फेरि शनिबार स्टार्ट गरेका छौँ। अनि हाम्रो आइतबार हल हुन्थ्यो भने आइतबार चाहिँ अहिले पढ्न थाल्यौँ, अनि हामीले युट्युबमा हल गरेर राखिदिन्छौँ भनेर स्टुडेन्टहरूलाई यसरी मनाएर हामी युट्युबमा राख्ने गर्दैछौँ। र पहिलो दिन हामी रिडिङ हल गरिदिन्छौँ भने दोस्रो दिन चाहिँ लिसनिङ हल गरेर राखिदिनेछौँ। हजुरले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र टेक्निकली चिजहरू पनि सँगै दिएर जानेछौँ है त। यो चाहिँ हाम्रो सेन्टरको के हो त भन्दा लोगो है त, पाना सबैले माया गरिदिनुहोस् भनेर राखिएको लोगो। ओके ल, अब भने हामी गएका छौँ एक नम्बरको प्रश्न। हजुरहरूले सबैभन्दा पहिलो कुरो जान्नुपर्ने के छ त भन्दा एक नम्बरमा कस्तो प्रश्न आउँछ हैन र दुई नम्बरमा कस्तो प्रश्न आउँछ भन्दा एक नम्बरमा जहिले पनि केयर गर्नुहोस् तपाईँहरूले। एक नम्बरमा आउने प्रश्न भनेको सधैँ नै चित्रहरू मात्रै आउने गर्दछ हैन, वस्तुहरूको नाम हैन, कुनै पनि औजारहरूको नाम अनि साधनहरूको नामदेखि लिएर अरू कुरा ती वस्तुहरूलाई राखिएका चित्रहरू मात्रै आउने गर्दछन् हैन। कहिलेकाहीँ चाहिँ हजुरहरूले नदेखेको चित्र पनि आउन सक्छ अथवा चित्र देखे पनि यो अप्सनहरूमा चाहिँ अब नपढेको अप्सन पनि आउन सक्छ। त्यसो भएपछि हजुरहरूले के जान्ने त भन्दा त्यसो गर्दा चाहिँ अब त्यसो गर्दा दुईटा र तिनवटा त हामी पक्का त्यो अप्सनहरू पढ्न जान्दछौँ हैन। त्यसो गर्दाखेरि त्यो अप्सनहरूमा यो चित्र मिलेको होइन भने जुन आफूलाई उत्तर मानिलिउँ अप्सनको नेपालीमा ट्रान्सलेट गर्न आएको छैन, ती तिनैवटा अप्सन चाहिँ होइन भने त्यो लास्टको एउटा अप्सन त 100% नै हुन्छ नि त हैन। त्यसो भएपछि हजुरहरूले के जान्नु पर्यो त भन्दाखेरि एक नम्बरको सधैँभरि आउने प्रश्न चित्रकै रहनेछ। दुई नम्बर भनेको सधैँ पनि के हुन्छ भने कामसँग रिलेटिभ हुन्छ है। एक नम्बरको नि चित्र नै हुन्छ, दुई नम्बरको नि चित्र नै हुन्छ, तर के हुन्छ त भन्दा यिनीहरू चाहिँ कामसँग रिलेटिभ हुने गर्दछन्। अब म हजुरहरूलाई चाँडैभन्दा चाँडै नै एक नम्बरमा 30-40वटादेखि 50-60वटासम्म कस्तो प्रश्न आउँछ भनेर सिकाइदिनेछु। दुई नम्बरमा पनि 30-40वटादेखि 50-60वटासम्म दुई नम्बरको प्रश्न कसरी आउँछ भनेर सिकाइदिनेछु। र 3 4 3मा कस्तो आउँछ, 4मा कस्तो आउँछ हैन। 4 र 3मा दुई खालका प्रश्नहरू हुन्छ, 3मा दुई खाले बन्छ, 4मा पनि दुई खाले बन्छ हो। त्यो 3मा दुई खाले भन्दाखेरि एक खाले 40-50वटा, अनि फेरि 3कै अर्को खाले 40-50वटा, र 4मा फेरि एक खालको 40-50वटा, अर्को खालको 40-50वटा गराइयो भने तपाईँहरू 100% सेयर बन्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दा अहिले जब हामी यहाँ गयौँ के छ त भन्दाखेरि यहाँनिर एक नम्बरमा इरेछ इबन 1देखि 2 ठाउँ खुरिमुल फोगो दिएको चित्रलाई हेरेर आलमाजुन गोसुन खोरुसिप्सियो भनेको मिलेको कुरा चाहिँ छान्नुहोस् भन्छ। र यो गोसुनको ठाउँमा गोसुन पनि हुनसक्छ। अनि डाइरेक्ट ट्रान्सलेट गर्ने 1देखि 2 दिएको चित्रलाई हेरेर मिलेको कुरा छान्नुहोस् भनेर भनिएको छ। अब मिलेको कुरा भन्ने बित्तिकै यो के हो त भन्दाखेरि टोपी हो। टोपीलाई के भन्छौँ? छिमा। छिमा छिमा भनेको त जामा हो। अनि फाजी, फाजी भनेको पाइन्ट हो, मोजा भनेको टोपी हो, र खोथु भनेको कोट हो हैन। त्यसो भए चाहिँ अब हामीले जान्छौँ कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा एक नम्बरको अप्सनमा यसका गन्तीहरूको लाइन पनि आउन सक्छ। जस्तै छिमा, छिमा भनेको जामा, जामालाई चाहिँ केले गन्ती गर्छ त भन्दा फल, फलले गन्ती गर्छ। फाजी, फाजी भनेको पनि फलले गन्ती गर्ने गर्छ। मोजा, मोजा भनेको टोपी। अब टोपीको बारेमा त हामीले पढेका छैनौँ भने दिमागमा सेट गर्ने यो जामा पेनहरूलाई पनि अपवादमा हामीलाई के छ त भन्दाखेरि सबै चिजहरूलाई चाहिँ अपवादमा गेले प्रयोग गर्न पनि सकिन्छ। तर त्यसो भए चाहिँ हामीले के चाहिँ जान्न जरुरी छ भन्दाखेरि कुनै पनि वस्तुहरूको हामीले एकाइ गर्ने एकाइको बारेमा पढेको छैन भने ती एकाइका बारे सबैलाई गेले प्रयोग गर्ने गर्छ। जस्तै अब हामीले टाईको बारेमा चाहिँ केही त्यसको एकाइ पढेको छ त भन्दा छैन, त्यसो भएपछि त्यो टाईलाई पनि गेले गन्ती गर्छ। अब खोथु, खोथु भनेको के हो त भन्दाखेरि कोट हो, कोटलाई चाहिँ फेरि केले गर्छ त भन्दा फलले नै गर्ने गर्छ। तर त्यसो हुँदै गर्दा यी कपडाका लाइनहरूमा के हुन्छ त भन्दाखेरि हामीसँग थिस्यछु, थिस्यछु, थिस्यछु भनेको के हो त भन्दाखेरि भेस्ट हो। हो, यसको लाइनमा चाहिँ के हुन्छ त भन्दा फल भनेर भन्दै गर्दा दिमागमा सेट गर्नुहोस्, यो सेटमा चाहिँ कहिलेकाहीँ जाङको पनि प्रयोग गर्न सकिन्छ होइन। त्यसपछि दिमागमा सेट गर्ने फल थिएन भने यो के भन्छ कपडाका लाइनहरूमा कहिलेकाहीँ जाङ पनि प्रयोग गरेका हुन्छन्। केयर गर्नुहोला, यो चाहिँ 2008 को लिस्टिङहरूमा छ, अहिले तत्कालको लागि छैन। त्यसो भएको कारणले गर्दा तपाईँहरूलाई यो जाङ चाहिँ नौलो लाग्छ होला, नौलो नमानिदिनुहोस्। किन भन्दाखेरि यो 2008 को तपाईँले 2008 को यदि लिस्टिङ छ भने 765तिरको लिस्टिङमा गएर सुन्नुहोस्, ठ्याक्कै यी जाङहरूको प्रयोग गरेर लिस्टिङ बनाएको छ। त हामीले बनाएको होइन, कोरियनहरूले नै बनाएको छ। 2008 को किताबको 765तिर गएर सुन्नुहोला यदि तपाईँहरूसँग बुक छ, लिस्टिङ छ भने होइन। त्यसो भइसके पछाडि अब हामी गइसक्यौँ, अब यो 2008मा गइसक्यौँ, 2008 को यहाँनिर 765को लिस्टिङतिर छिर्यौँ। त्यसो हुँदाखेरि तपाईँहरूको फेरि 2008को पनि दुई खालको किताब छ है, एउटा न्यू भनेर थपिएर आएको छ र अर्को चाहिँ पुरानो किताबमा चाहिँ न्यू थपेर आएको भनेर लेखिएको छैन, त्यहाँनिर एक्सचेन्ज गरेका क्वेसनहरू पनि छन्, यदि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने। अब हामीले जाङ चाहिँ केमा पढेको छ भन्दा यहाँ चाहिँ तपाईँले नर्मली पढ्दाखेरि जाङलाई इट्टाको गन्ती होइन, पैसाको नोटको गन्ती, कागजको पान्नाको गन्ती, अनि त्यसै गरी चाहिँ हामीले एटिएम कार्डको गन्ती अथवा तपाईँहरूले प्रयोग गर्ने कुनै पनि कार्डहरूको गन्तीमा पनि जाङको प्रयोग गरिएको छ। त्यसो भएपछि तपाईँको दिमागमा सेट गर्नुहोस्, यसरी कपडाहरूको लाइनहरूमा आयो भने अपवादमा कहिलेकाहीँ जाङको पनि प्रयोग गर्न सकिन्छ भन्ने बारेमा स्पष्ट रहनुहोला है त। त्यसो भएपछि अब यसको चित्रमा गयौँ। चित्र चाहिँ के रहेछ त भन्दाखेरि उत्तर मोजा रहेको जानकारी तपाईँहरूले अघि भेटिसक्नुभयो, यो इजी छ, त्यो भएपछि तपाईँहरूले यो मजाले बुझ्नुहुन्छ। अब 2 नम्बरमा गयौँ। 2 नम्बरमा चाहिँ के हुन्छ त भन्दा सधैँ पनि तपाईँहरूको केयर गर्नुहोस्, दिमागमा सेट गर्नुहोस्, 2 नम्बरको प्रश्न जहिले पनि कामसँग रिलेटिभ हुने गर्दछ, कामभन्दा बाहिर कुनै पनि हुँदैन। त्यो पनि यो के हुन्छ भने प्रेजेन्ट कन्टिन्यू टेन्समा मात्रै आउँछ, गाउँदैछ, खाँदैछ, काट्दैछ होइन। त्यसो भइसकेपछि त्यो लाइनहरूलाई चाहिँ समेटेर बनाएको प्रश्न 2 नम्बरमा हुन्छ होइन। त्यसो भएपछि तपाईँको दिमागमा के सेट गर्नु भन्दाखेरि जहिले पनि 2 नम्बरको प्रश्न चित्र नै रहनेछ। चित्र नै रहँदै गर्दाखेरि कस्तो आउँछ भन्दाखेरि त्यो चाहिँ के काम गर्दैछ त्यो कामसँग रिलेटिभ भएका प्रश्न 2 नम्बरमा आउने गर्छन्। फेरि यो 1 नम्बरको प्रश्न चाहिँ तपाईँको दिमागमा सेट गर्नुहोस्, यो लिस्टिङमा हुन्छ। यो लिस्टिङमा कहाँ गएर हुन्छ भन्दाखेरि तपाईँको दिमागमा सेट गर्नुहोस्, 23 र 24मा, 2 र 24मा यो चाहिँ हामीले यसरी पढ्दैछौँ भने हो, योसँग सम्बन्धित रिलेटिभ हुने प्रश्न चाहिँ कहाँ आइपुग्छ पुग्छ त भन्दाखेरि यो प्रश्न भनेको तपाईँको 23 र 24मा हुन्छ। त्यहाँ चाहिँ के भन्छ त भन्दा सामानहरूको नाम राखेको हुन्छ, उसले सामान ट्याक्राकै भनिदिन्छ, यहाँ चाहिँ एउटा मात्रै सामान राखिदिन्छ, त्यहाँ चाहिँ चारवटा सामान राखिदिन्छ र एउटा सामान मात्रै भनिदिन्छ होइन, 23 र 24मा। त्यो बारेमा जान्नु होला। अनि अब गयौँ हामी यो 2 नम्बरको प्रश्न। 2 नम्बरको प्रश्न पनि लिस्टिङमा आएको हुन्छ। त्यो चाहिँ लिस्टिङमा आउँदाखेरि के हुन्छ त भन्दाखेरि 2 नम्बरको प्रश्नमा चाहिँ यो चाहिँ कहाँ आउँछ भन्दाखेरि 31, 30 भनौँ न, 30 अनि 31, 32, 33 का लाइनहरूमा चाहिँ 2 नम्बर स्टाइलका प्रश्न हुन्छन्। तर त्यहाँ चाहिँ दुई संवादे हुन्छन्। दुई संवादे भनेको के हो त भन्दा फर्स्ट पर्सनले बोलेको प्रश्न हुन्छ र सेकेन्ड पर्सनले उत्तर दिँदा चाहिँ यो लाइनबाट बन्नेका हुन्छन्। तर त्यहाँ चाहिँ प्रेजेन्ट कन्टिन्यू टेन्सै मात्रै बन्छ भन्ने चाहिँ हुँदैन, अरू टेन्सहरूबाट पनि बन्नेका हुन्छन्। त्यसो भएपछि हामी केमा रिलेटिभ भयौँ अथवा सम्बन्धित भयौँ भन्दा प्रश्नको लाइनहरू भन्नुहुन्छ भने रिडिङ र लिस्टिङ दुइटैलाई समेटेर बनाएका प्रश्नहरू हुन्छन्। त्यसो भएपछि रिडिङको यति नम्बरको प्रश्न लिस्टिङको कहाँ हुन्छ भन्ने बारेमा यदि तपाईँको दिमागमा सेट भयो भने त्यो लाइनहरूमा तपाईँहरूलाई केयर गर्न सजिलो हुन्छ। अब जान्नुभयो यो टोपी भनेर एउटा मात्रै चित्र राखेको हुन्छ, तर त्यही चित्रलाई चाहिँ चारवटा चित्र राखेर एउटा मात्रै चित्र भने चाहिँ 23 र 24मा हुन्छ है। केयर गर्नुहोला, 23 र 24मा चार चित्र हुन्छन्, चार चित्रमध्ये यसरी नै एउटा मात्रै चित्रको नाम भनिदिन्छ। यहाँ चाहिँ हामीले ठ्याक्कै हेरेर एउटा मात्रै चित्र पत्ता लगाउनु पर्ने हुन्छ। त्यसो भएपछि यहाँ आएपछि चाहिँ 3 चित्र थपिन्छन्, एक चित्र मात्रै यसरी छान्नुपर्छ उसले भन्छ। यो बारेको प्रश्नहरू जान्नुपर्छ। अनि अर्को कुरो आयो हामीसँग छ 5देखि 8को लाइनहरू हुन्छ। 5देखि 8को लाइन भनेको तपाईँको इल्की हुन्छ।
त्यो प्रश्न चाहिँ कहाँ आइपुग्छ त भन्दाखेरि फेरि यही हो 30 होइन 31 32 सम्म हुँदाखेरि 5 देखि 8 को लाइन भनेको यहाँ फिङ्गाने हुन्छ। त्यो फिङ्गानेमा चाहिँ दुई सम्वादे हुन्छ, गारा नाले बोलेको हुन्छ। हो त्यो ढाँचाको लिस्टिङहरू चाहिँ यो 30 31 32 सम्म हुन्छ। तर तपाईहरुलाई यो 30 31 32 33 सम्मका प्रश्नहरू चाहिँ 5 देखि 8 सम्म पढ्दाखेरि एउटा मात्रै प्रश्न गर्ने आउने गर्दछ। त्यसै गरी चाहिँ 13 र 14 मा पनि तपाईको के हुन्छ भन्दा फिङ्गाने रहन्छ। यो फिङ्गानेभित्र पनि तपाईको दिमागमा के सेट हुनुपर्छ भन्दाखेरि यो पनि योसँग रिलेटिभ हुन्छ। एउटा प्रश्न चाहिँ है दुई सम्वादे भनेको गाले बोल्ने नाले उत्तर दिने खालको थियो भने एउटा चाहिँ यही 30 31 32 र 33 सम्मका प्रश्नसँग रिलेटिभ हुन्छ भने यो मध्येबाट एकमा चाहिँ ग्रामरको आउने गर्दछ। त्यसो भएपछि तपाईहरुको दिमागमा सेट गर्नुहोस् प्रश्न कहाँ कसरी आउँछ भन्ने बारेमा हो। तर तपाईहरुलाई म यो बारेमा एकदमसँगले खुलास त गरिदिनेछु। हजुरहरूले लाइक सेयर र सब्सक्राइब भने गर्न नभुल्नुहोला। त्यसै गरी चाहिँ अब यहाँ के छ त, यिनले के गर्दैछन् चित्र भन्दा गाउँदैछिन्। यागिर हागो सुनिता भनेको कुराकानी गर्दैछिन्। नोरेर हागो स्मिता भनेको गीत गाउँदैछिन्। नोरेर हादा भनेको गीत गाउनु भने फुरुदा पनि गीत गाउनुहुन्छ। अनि फुरुगो इत सुनिता अथवा फुरुगो इत सयो भन्यो भने पनि के हो त भन्दा यो उत्तर रहन सक्छ। अब नोरेरो थुत्गो स्मिता गीत सुन्दैछिन्, गीत सुन्दै गरेको त हेडफोनको लाइनहरू हुन्छन् यसरी होइन, त्यसो भएपछि होइन। साउमुल आगो स्मिता भनेको झगडा गर्दैछन्, झगडा गर्दै गरेको चित्र पनि होइन। त्यसो भएपछि यो कोसँग रिलेटिभ भयो भन्दा यो चित्र नोरेर हागो स्मिता गीत गाउँदैछिन् भन्ने बारेमा स्पष्ट भएको छ। हजुरहरूले यो त मैले के त्यति साह्रो भनिदिनु पनि परेन, तर केही चिजहरू कसरी पाइन्छ भन्ने बारेमा। अब तपाईँहरूको अलिकति डेन्जर भनेको मुवासे थ्यानको बारेमा हुन्छ, 16, 17 र 18 हो। यो लाइनहरू चाहिँ तपाईँहरूले अलिक केयर गर्नुपर्छ। त्यसलाई चाहिँ यहाँ हामी के भन्छौँ भन्दाखेरि यो लाइनहरूमा चाहिँ बाघे प्रश्न भनेर भन्छौँ। त्यो बाघे प्रश्नले चाहिँ के गर्छ भन्दा तपाईँहरूलाई खाने काम गर्छ। भनेको तपाईँहरूको के गर्छ त भन्दाखेरि प्रश्नहरूलाई बिगारिदिने काम गर्छ। त्यो पनि इजी तरिकाले हामीले सिक्नुपर्छ। कसरी भन्दाखेरि यसको चाहिँ विशेष गरी तपाईँलाई झुकाउने चाहिँ विशेषताले झुकाउन सक्छ। त्यो विशेषतालाई चाहिँ केयर गरेर अगाडिको शब्दलाई अथवा त्यो विशेषताभित्र के के पर्छन् त्यसको मूल विषयलाई छानिदिनु भने मुवासे थ्यान भनिकन कुनै पनि गाह्रो भन्ने छैन। अब भने हामी जान्छौँ 3 र 4। ल अब गयौँ हामी 3 र 4 होइन। थाम छिलमुने थाप हप्छिप्सियो भनेको दिएको प्रश्नको जवाब दिनुहोस्। थाम थानवा ख्वाङ्गिनुन गसुल खोरुसिप्सियो भनेको दिएको शब्दसँग सम्बन्धित हुने कुरा छान्नुहोस्। अब यो प्रश्न कस्तो आउँछ भन्ने बारेमा तपाईँ स्पष्ट रहनुहोला। यो भनेको एउटा नामसँग रिलेटिभ हुन्छ भने अर्को भवसँग रिलेटिभ हुने गर्दछ। त्यति भएपछि तपाईँको दिमागमा सेट गर्नुहोस्, नामसँग रिलेटिभ हुँदा र भवसँग रिलेटिभ हुँदा कसरी कनेक्सन हुन्छन् यो बारेमा तपाईँले जान्नुहोला। दुई खालका हुन्छन् ख्वाङ्गे शब्द, एउटा नामसँग रिलेटिभ, एउटा भवसँग रिलेटिभ। र अर्को कुरो के हो त भन्दाखेरि यहाँ आउँछ यही बारेमा यो प्रश्न के भन्छ भने सम्बन्धित हुने भनेको कोसँग रिलेटिभ छ त्यो सम्बन्धित हुने प्रश्न थिएन भने यही प्रश्नमा के आउँछ त भन्दा फान्दे भन्ने आउन सक्छ होइन। यहीमा अब तपाईँको दिमागमा सेट गर्नु पर्यो, 3मा ख्वाङ्गे शब्द छैन भने 3मा फान्दे आउन सक्छ। त्यसो भइसके पछाडि तपाईँको दिमागमा के सेट गर्नु पर्यो भने कस्तो आउँछन् भन्दा नामसँग रिलेटिभ हुन सक्छन्, वस्तुसँग रिलेटिभ हुन सक्छन्, टपिकहरूसँग रिलेटिभ हुन सक्छन्। त्यसो भइसके पछाडि टपिक भनेको के हो त भन्दाखेरि हामीले यसको लागि सेक्काल भनेको के हो त भन्दा कलरको बारेको टपिक हो होइन। त्यसै गरी चाहिँ हामी के गर्छौँ त भन्दाखेरि उन्दोङ भनेको खेल हो, खेलको बारेमा टपिक राखेर पढ्न सक्छौँ। त्यसो भएपछि के हो त भन्दाखेरि हाम्रो दिमागमा सेट गर्नु पर्यो यी सबै भनेको अहिले तत्काल भनेको यो भवसँग रिलेटिभ छ। भवसँग रिलेटिभ हुने बित्तिकै के हो त भन्दाखेरि छुक्कु भनेको फुटबल, नोङ्गु भनेको बास्केट, थेगु भनेको भलिबल, सुयङ भनेको पौडी। र यो चाहिँ के हो त भन्दा नाम हो। अब नाम हुने बित्तिकै अब यसलाई चाहिँ हामीले यहाँ अर्को तरिकाले के हो त भन्दाखेरि यसलाई ख्वाङ्गे हिँड्नु शब्द बनाउँदा यो चाहिँ अहिले तत्काल चाहिँ भवसँग रिलेटिभ देखिएको छ, तर यसलाई नामसँग रिलेटिभ बनाउनु पर्यो भने चाहिँ यसको उत्तर के रहन्छ भन्दा उन्दोङ रहने गर्दछ। तर यसरी उन्दोङ हुँदै गर्दाखेरि अब हाम्रो दिमागमा के सेट हुनुपर्छ भन्दाखेरि अब यो चाहिँ तत्कालैसम्म यो उन्दोङ थियो र यहाँनिर उन्दोङ थियो भने यो आधा रहँदैन, किनभने यो दुइटै यो चाहिँ अलिक भवसँग आधा त गर्नु हो, यो त भव हो होइन। यो उन्दोङ भन्ने बित्तिकै यो आधा नभएको कन्डिसनमा चाहिँ यसको उत्तर उन्दोङ रहनेछ, किनभने यो नामसँग के भन्छ रिलेटिभ भएका अथवा ख्वाङ्गेनु सम्बन्धित भएका शब्दहरू। उन्दोङभित्र के के पर्छन् भन्दाखेरि फुटबल, भलिबल होइन, बेसबल, पौडी सबै नै केमा पर्छन् त भन्दा उन्दोङमा पर्छन्। त्यसो भएपछि हादा नभएको खण्डमा उन्दोङ हुने, उन्दोङ उत्तर हुने जानकारी गराएँ। यो चाहिँ कसरी भन्दा यो चाहिँ नामसँग रिलेटिभ भयो। अब यहाँ चाहिँ के हो त भन्दाखेरि सेङ्गिदा सेङ्गिदा भनेको उत्पन्न हुनु, देखा पर्नु मात्रै भनेर पढ्छौँ त स्टुडेन्ट लाइफमा, तर त्यतिले मात्रै हुँदैन। सेङ्गिदा भनेको चाहिँ कस्तो चिजमा लाग्छ त भन्दाखेरि आफै उत्पन्न हुने चिजमा। नादा पनि, नादा चाहिँ आउनु भन्ने शब्द हुन्छ। त्यसो भए चाहिँ लगभग यी दुईका लाइनहरू उस्तै उस्तै नै हुने गर्छन्। त्यसै गरी नादा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ भवसँग कनेक्सन हुने गर्दछ। भनेको टक्कैसँगले भवसँग कनेक्सन हुँदाखेरि के हो त भन्दाखेरि त भवसँग हो, नामसँग पनि आउने गर्छ। नामसँग आउँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै फुल भनेको आगो होइन, फुल भनेको आगो, अनि यहाँ चाहिँ यी भनेपछि नादा, आगो लाग्नु भनेपछि यो चाहिँ भवसँग भयो, सरी नामसँग कनेक्सन भएर आयो। अनि त्यसै गरी चाहिँ अर्को आयो खोतमुरी भनेको के हो त भन्दा नाकबाट सिगार आउनु हो नि त, के होइन हौ। खोतमुरी भनेको फेरि यसले के लियो भन्दा नादा लियो। यो चाहिँ तपाईँले के जान्नुपर्छ त भन्दाखेरि नादा र सेङ्गिदा भन्ने शब्दहरू चाहिँ के हो त भन्दा यो हादा भन्ने शब्द चाहिँ के हो त भन्दा यिनीहरू इरेगुलर शब्दहरू। जस्तै तरिकाले कोही वस्तुहरूसँग जोडिएर त्यही वस्तुहरूको नामसँग चाहिँ भव बनाउने काम गर्दछन्। त्यसैले यो चाहिँ तपाईँले केयर गर्नुहोला आफै। अब सेङ्गिदा भनेको चाहिँ दिमागमा के सेट गर्नु भन्दाखेरि मान्छेले नगरिकन, विशेष गरी है ग्रामेटिकल रूपमा चाहिँ मान्छेले नगरिकन आफै उत्पन्न भएका कुराहरूमा लाग्छन्। जस्तै छापछुरुल सेङ्गिदा, झारपात हामीले रोप्छौँ त रोप्दैनौँ नि। अब छापछुरुल सेङ्गिदा भनेको झारपात देखा पर्नु भनेको त होइन, त्यसखेर चाहिँ झारपात उम्रनु भन्छ। अब जस्तै थुथुङ्गी सेङ्गिदा भनेपछि त्यसखेर चाहिँ टाउको दुख्नु भन्ने अर्थ दिन्छ। त्यसरी चाहिँ अब यो पनि त आयो नि त, जस्तै यल भनेको त के हो त भन्दा ज्वरो हो नि त। ज्वरो भनेको के हो त भन्दा एउटा रोगको नाम हो अथवा बिरामी हुनुभन्दा अगाडि लाग्ने अथवा रोगैको नाम भनौँ। अब जस्तै नामको रूपमा लेख्दा यरी नादा हो। यी चिजहरू चाहिँ कुनै पनि नामसँग कनेक्सन भएर भवको रूपमा परिणत गर्ने गर्दछन्। त्यसो भएपछि अहिले अब थादामा गयौँ। थादा भने चाहिँ के हो त भन्दाखेरि दिमागमा सेट गर्ने। थादाको अर्थ चाहिँ धेरैवटा रहन्छ। एउटा चढ्नु हुन्छ, सवारी चढ्नु, एउटा जल्नु हुन्छ होइन, एउटा सेलरी थाप्नु, अनि बिमा पाउनु भन्ने अर्थ पनि दिन्छ। त्यसो भएपछि अब हामी सबैसँग कनेक्सन हुँदा के हो त भन्दा छुकुरु सेङ्गिदा हुँदैन, नोङ्गुरु सेङ्गिदा हुँदैन, फेगुरु सेङ्गिदा हुँदैन र सुयङ्गु सेङ्गिदा हुँदैन। त्यसो भएपछि हाम्रो दिमागमा के आयो त भन्दाखेरि फेरि नादामा गयौँ। नादाले पनि के के त भन्दा कुन कुनलाई एब्सेन्ट गर्छ भन्ने हो। छुकुरु नादा हुँदैन, नोङ्गुरु नादा हुँदैन, फेगुरु नादा पनि हुँदैन, अनि त्यसै गर्दा सुयङ्गुल नादा पनि हुँदैन। त्यसरी चारवटा अप्सनले एब्सेन्ट गर्नुपर्छ। छुकुरुल हादा, नोङ्गुरुल हादा, फेगुरुल हादा, सुयङ्गुल हादा। छुक्कु हादा फुटबल खेल्नु, नङ्गु हादा बास्केट खेल्नु, फेगु हादा भलिबल खेल्नु, सुयङ हादा पौडी खेल्नु हो। यसरी चारैवटा चिजलाई एब्सेन्ट गर्यो भने त्यो चिज चाहिँ के हो त भन्दाखेरि योसँग भवसँग रिलेटिभ भयो, यो थिएन भने यसको उत्तर केमा रहन्छ भन्दा नामसँग रिलेटिभ भएर त्यसको मेन टपिक के हो त भन्दा उन्दोङ हो। यो केमा पर्छ भन्दा खेलकुदभित्र पर्छ भनेपछि यसको उत्तर उन्दोङ पनि रहन सक्छ। तर दुईवटा अप्सन भने आउँदैन, एउटा मात्रै अप्सन आउने गर्छ। ल अब भने हामी 4 नम्बरमा जान्छौँ। ल अब भने हामी 4 नम्बरमा गयौँ। 4 नम्बरका प्रश्नमा के छ त भन्दा तलको शब्दसँग उस्तै भएको कुरा छान्नुहोस् भनेको उस्तै भएको भनेको मिलेको कुरा छान्नुहोस्। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो फिसुधानमाल भन्ने ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि फान्देमाल, फान्देमाल, फान्दे पनि आउन सक्छ। फान्दे भनेको के त भन्दा उल्टो होइन, उल्टो पनि आउन सक्छ। त्यसो भइसके पछाडि 4 नम्बरमा प्रश्न के हुन्छ त भन्दाखेरि अब यो फिसुतान थिएन भने फिक्स नै फान्देमाल हुन्छ। त्यसो भएपछि हजुरहरूलाई अब म पछि यो 4 नम्बरको प्रश्नको बालमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको फिसुतको 40वटा र फान्देको 40वटा देखाएपछि टोटल्ली म यसलाई 80वटा बनाएर देखाउनेछु। तर एक दिन मात्रै यो पढ्ने के भन्छ पढाइदिनेछु नि। फेरि अब आउने भनेको तपाईँलाई 1 नम्बरको प्रश्न छ, लगभग 40-50वटा भन्दा माथि नै हुन्छन्। त्यो एक दिन पढाइन्छ, 2 नम्बरमा कस्तो आउँछ, एक दिन पढाइन्छ, 3 नम्बरमा कस्तो आउँछ, एक दिन पढाइन्छ। 4 नम्बरको लागि चाहिँ 2 दिन लाग्छ, किनभने एक दिन फिसुतान माल पढ्छौँ भने एक दिन फान्दे माल पढ्छौँ। त्यसरी भाग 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 गर्दै लिएर आउँछु ड्रामा जस्तो तरिकाले। हजुरहरूले लाइक सेयर र सब्सक्राइब अनि फलो गर्नु होला है त। त्यसो भए चाहिँ यहाँ गयौँ हामी थोनी चोकुमादा भनेको पैसा जम्मा गर्नु। पैसा जम्मा गर्नुको उस्तै कुरा चाहिँ के हो त भन्ने बारेमा जान्नु पऱ्यो नि त। पैसा जम्मा गर्नु, अब फिसुतानमा उस्तै हुनु, उस्तै हुनु भनेको यही पैसा जम्मा गर्नेसँग उस्तै हुनु एउटै वर्ड भनेको के हो त भन्दाखेरि अब के भन्छ थेचुरादा भनेको ऋण दिनु। अब जम्मा गर्नुको उस्तै कुरा एउटै शब्द चाहिँ ऋण दिनु त हुँदैन नि त, हुन्छ त? हुँदैन। पैसा पठाउनु पनि हुँदैन। त्यसै गरेर छुल्गुमादा भनेको पैसा झिक्नु। अब जम्मा गर्नु, यहाँ फान्दे भएको भए चाहिँ उत्तर त्यही नै हुन्थ्यो फेरि है। यहाँ फान्दे भनेर आएको भए यसको उत्तर यो हुने थियो। तर अहिले हामी के छ, पैसा चाहिँ उस्तै कुरो छान्नु, भनेपछि पैसा जम्मा गर्नुको पनि इम्कुमादा भनेको के हो भन्दाखेरि जम्मा गर्नुहुन्छ। त्यसो भएपछि अहिले हामी चाहिँ के हो त भन्दाखेरि उस्तै कुरा भनेपछि शब्द शब्द मिल्ने कुरा, एउटै अर्थ दिने शब्दहरू छान्नुहोस् भनेपछि एउटै अर्थ कुनले दिन्छ भन्दा छकुमादा र इम्खुमादाले एउटै अर्थ दिन्छन्। त्यसो भइसके पछाडि थोनी इम्खुमादा भन्दा नि भयो, थोनी छकुमादा भन्दा पनि केही फरक पर्दैन। त्यसो भइसकेपछि त्यसो भएको कारणले गर्दा उत्तर चाहिँ यसको 4 नम्बर रहेको जानकारी दिन्छु। यो चाहिँ हामी कतिमा पढ्छौँ भन्दाखेरि यो चाहिँ 28 च्याप्टरमा छ हैन, त्यसबाट निकालिएको हो। धन्यवाद छ। अब अर्को नम्बर छ। ल अब भने हामी गएका छौँ 5 देखि 8। 5 देखि 8 मा चाहिँ के छ भन्दा फिन्गाने थुलगाल खजाङाल माजुन गोसुल खोरेसिस्यो। खाली ठाउँको भित्र सबैभन्दा मिलेको कुरालाई छान्नुहोस्। अब दिमागमा सेभ गर्नुहोस्, फाइनल एक्जाममा 5 6 7 8 भनेपछि टोटली तपाईँहरूलाई यो पहिलो फिन्गानेमा 4वटा प्रश्न आउने गर्छन्। ती 4वटा प्रश्नमध्ये 5 नम्बर 6 नम्बरमा एक संवादी सेन्टेन्स रहन्छ भने 7 नम्बरमा ग्रामर रहने गर्छ भने 8 नम्बरमा दुई संवादे हुने गर्छन्। दुई संवादे भनेको गाह्रो नाले बोल्ने हुन्छ। यो फेरि यो 8 नम्बरमा थिएन भने यो 7 नम्बरमा हुने गर्छ अनि 7 नम्बरको ग्रामरको चाहिँ 8 नम्बरमा आएर चेन्ज हुन पनि सक्छ। त्यसो भएपछि तपाईँहरूको दिमागमा के जान्नु पर्यो भन्दाखेरि यो दुई संवादे प्रश्न छ भने चाहिँ अथवा दुई संवादे फिन्गाने छ भने चाहिँ पहिलो नम्बरले प्रश्न गर्छ, दोस्रो नम्बरले उत्तर दिएका हुन्छन्। त्यो दोस्रो नम्बरको उत्तर दिँदाखेरि यो कहाँ गएर कनेक्सन हुन्छ भन्दाखेरि यो 30 देखि 33 सम्मको प्रश्नमा गयो भने ठ्याक्कैसँगले यसको उत्तर यो दुई संवादे है, 30 देखि 33 सम्मको लाइनलाई कभर गर्नुभयो भने यो लिस्टिङमा मेल खान पुग्छ। त्यसो भएपछि यहाँ चाहिँ फरक के हुन्छ त भन्दाखेरि बिचमा आएर सट्टै दुई संवादीमा के बोल्छ भन्ने हो, तर यहाँ चाहिँ देखाइएको छैन। सजिलो प्रश्न छ, अर्को प्रश्नमा भने तपाईँहरूलाई लिएर अवश्य आउने नै छु। र त्यसो हुँदै गर्दा अब हामी गयौँ, प्रश्न कस्तो आउँछ भन्दाखेरि बुझ्नुभयो। अनि त्यही प्रश्नहरू चाहिँ फेरि यही कहाँ जान्छ त भन्दाखेरि 13 र 14 पनि फिन्गाने रहने गर्छ। एउटा दुई संवादी हुन्छ भने एउटा ग्रामरको रहने गर्छ, नभए कहिलेकाहीँ 13 र 14 दुइटै दुई संवादे आउन पनि सक्छ। त्यसो भयो भने तपाईँले 30 देखि 33 सम्म अस्ति नै मैले युट्युबमा लगाएको छु, हो त्यो हेर्नुभयो भने त्यहाँबाट धेरै चिज बुझ्नुहुन्छ। अहिले चाहिँ तपाईँहरू मौन रहनुहोला, त्यो पनि म सिकाइदिनेछु। ल अब हामी गयौँ 5 नम्बरमा, 영화가 많이 있지만 제가 코미디 영화를 좋아합니다. Film धेरै भए तापनि मलाई कमेडी फिल्म मन पर्छ। अब यहाँ के हुन्छ त भन्दा तपाईँले फिन्गाने छान्दै गर्दाखेरि यो मन पर्छ अनि ड्यास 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 फलाना फलाना फिल्म हेर्छु भनेर आयो भने पहिलो लाइनमा तपाईँको दिमागमा यो फुल स्टपमै सकेर यो चारवटालाई लगेर यहाँनिर ट्रान्सलेट गर्नुहोस्, तपाईँको उत्तर ट्याक्की ट्याक मिल्छ। फेरि यहाँ चाहिँ के हुन्छ त भन्दा यता पछाडिको तरिकाले चाहिँ तपाईँहरूलाई अलिकति घुमाएर तपाईँको दिमागलाई बङ्ग्याउने तरिकाको प्रश्न बन्न सक्छ। त्यसखेर चाहिँ यहाँ तलको चारवटा अप्सनलाई केयर गर्नु भने उत्तर यसले गर्दा यता बाङ्गिन सक्छ। त्यसो भएपछि जहाँ फुल स्टप छ त्यहीँलाई लगेर चाहिँ त्यतिमै सकेर चारवटा अप्सनलाई लगेर ट्रान्सलेट गर्ने, पछाडि जे होस् होस् होइन, पछाडिले केही पनि गर्न फरक पार्दैन। त्यसो भएपछि तपाईँको दिमागमा यो त एकदम छोटो छ, मैले भनिरहेको छु, यो एकदम इजी प्रश्नहरूमा पर्छन्। त्यसो भएको कारणले गर्दा यो 28, 27, 16, 17 पढ्नेहरूको लागि मात्रै बनाएका प्रश्नहरू हुन्। ल यहाँ छ, अब अघि भने फिल्म ड्यास ड्यास ड्यास, अब आयो गाजी। गाजी भनेको के हो त भन्दा प्रकार। अब यो चाहिँ छोङ रिउ छ तर उच्चारण त्यस्तो सुनिँदैन। यो न र सरी ङ र माथिको लले गर्दा यो न्यु भनेर सुनिन्छ र छोङ न्यु, यो पनि प्रकार। अब य र भनेको चाहिँ के हो त भन्दा यो चाहिँ भयो धेरै। अब मानी पनि धेरै हुन्छ, तर यिनीहरूमा चाहिँ के फरक छ भन्ने पनि यसको डेफिनेसन छान्नुपर्छ। अनि अर्को आयो छाङ अनि यो रु, तर यो ङले गर्दा यो माथिको उच्चारण चाहिँ छाङ नु सुनिन्छ है त। ल छाङ न्यु, छाङ जस्तो सुनिन्छ। यो पनि के हो त भन्दा यो पनि प्रकार नै हो। त्यसो भए चाहिँ अब हामीले के जान्यौँ त भन्दाखेरि यो चाहिँ सबै चिजका प्रकार और खाले भन्ने अर्थ दिने गर्दछ। अनि यो चाहिँ के हो त भन्दाखेरि प्रकार त प्रकार हो, फिल्महरूको प्रकारमा चाहिँ छाङ्ग्रोको प्रयोग गर्ने गरिन्छ। यर भनेको नि प्रकार नै हो, तर यरले चाहिँ कुन हुन्छ भने फिल्मको प्रकारमा पनि लाउन सकिन्छ, सबै वस्तुहरूको प्रकारमा पनि लाउन सकिन्छ। जस्तै अब सागसब्जीहरू धेरै प्रकारका छन् भन्यो भने चाहिँ धेरै भन्यो भने मानी गाजी चाहिँ हुँदैन, फेरि त्यहाँ यर गाजी हुन्छ। यो मानीले चाहिँ विशेष गरी के हुन्छ त भन्दा मात्रा बुझाउने काम गर्छ, होइन। त्यसो भइसके पछाडि यो अब के हो त भन्दाखेरि गाजी भनेको अब हामीले पढेको छ, अब सागसब्जीमा पनि त प्रयोग हुन्छ नि होइन र, भेन्टा भन्ने अर्थ पनि दिन्छ। तर यहाँ आयो भने के हुन्छ, यसको अर्थ प्रकार पनि हुन्छ। यो चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि अङ्कहरूको पछाडिपट्टि टाँसिएर गाजी आयो भने यो प्रकार हुन्छ। जस्तै हाङगाजी, हाङगाजी भन्यो भने एक प्रकार, ए हाङगाजी, हाङगाजी भन्यो भने एक प्रकार, थुगाजी भन्यो भने दुई प्रकार हो। यसो भयो भने यो चाहिँ प्रकार यसरी हुन्छ। यो र यो सँगै कनेक्सन हुन्छन्। कसरी कनेक्सन हुन्छन् भन्दाखेरि जस्तै ख्वाइल भनेको के हो त भन्दा फलफुल, ख्वाइल। अब यहाँ चाहिँ आयो छोङ्न्यु, छोङ्न्युगा अब थुगाजी, थुगाजी इच्छानायो, इच्छाना, इच्छानायो, यसरी आयो भने चाहिँ के हो त भन्दाखेरि साग अथवा फलफुल, साग होइन फलफुल दुई, यो त नम्बर हो नि त। अनि यसरी दुई भन्दा नि हुन्छ, अनि गाजी चनायो भने चाहिँ दुई प्रकारका छन्। हो यस्तो खालको प्रकार भने चाहिँ नम्बरको पछाडिपट्टि चाहिँ गाजीलाई प्रयोग गर्ने गरिन्छ। तर धेरै प्रकारका छन् भन्यो भने चाहिँ यरा गाजी हुन्छ, इल गाजी हुँदैन त्यहाँ, सरी हाङ यरा गाजी आयो भने चाहिँ धेरै प्रकारका छन्। त्यहाँ चाहिँ अब हामीले यदि गर्न सक्दैनौँ भने धेरै छन्, धेरै कति छन् भन्यो भने चाहिँ त्यहाँ चाहिँ यरा गाजीको प्रयोग गर्ने गरिन्छ। त्यसै गरी चाहिँ यहाँ आयो, अब यरा त अघि भनिहाल्यो धेरै त्यहाँ कनेक्सन हुन्छ। छाङ्ग्रु भनेको चाहिँ के हो त भन्दा फिल्मको प्रकार। अब फिल्मको प्रकारमा पनि अब छाङ, अब यहाँ छ छाङ रुलाई चाहिँ उच्चारण चाहिँ छाङ न्यु सुनिन्छ होइन। यो चाहिँ के हो त भन्दा थु गाजी, से गाजी होइन, ने गाजी होइन। यसको पछाडि चाहिँ के हो त भन्दा गाजी, अनि इच्छा नायो, इच्छायो, इच्छा नायो, उच्चारण चाहिँ इच्छा नायो सुनिन्छ होइन। फिल्म दुई प्रकारका छन्। अब फिल्मको प्रकारलाई कसरी भन्ने भन्दा रोमान्टिक फिल्म होइन, एक्सन फिल्म, भूतका फिल्म होइन, हो यस्ता खालका फिल्महरू आयो भने तिनीहरूलाई चाहिँ के हो त भन्दाखेरि अब यी प्रकार बनाउने छाङ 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 न्यु होइन, यसरी हुँदै जान्छ। अनि गाजी चाहिँ कहाँ गएर कनेक्सन भयो भन्दाखेरि त्यही हाम्रो कहाँ गयो त भन्दाखेरि अङ्कको पछाडि गाजी आयो। त्यसपछि अब हामीले के भन्दा फिल्म धेरै अनि छाङन्यु प्रकारको भए तापनि मलाई कमेडी फिल्म मनपर्छ भन्यो। त्यसैले गर्दा यसको उत्तर चाहिँ कहाँ गएर आयो त भन्दाखेरि कहाँ गएर आयो त भन्दाखेरि यसको उत्तर चाहिँ अहिले आयो फिल्म धेरै प्रकारका भए तापनि मलाई कोमेडी यङवारुल भनेको कमेडी फिल्म मनपर्छ होइन। अब यिनीहरू चाहिँ अब के छ त भन्दाखेरि सागसब्जी फलफुलहरूका प्रकारहरू होइन, त्यसको पछाडि नामसँग जोडेर आयो भने फलफुल यहाँ चाहिँ 10 प्रकारका छन् है भएन भने त्यो अङ्कको पछाडि चाहिँ गाजीको प्रयोग गर्ने गरिन्छ। तर धेरै प्रकारका छन् भने चाहिँ यर गाजी होइन, यसरी हुन्छ। तपाईँको दिमागमा सेट गर्नुहोला, फिल्मको प्रकारमा चाहिँ यो हुन्छ र उत्तर 4 नम्बर रहेको हजुरहरूलाई जानकारी दिएँ। अब भने हामी गयौँ कहाँ त भन्दा 6 नम्बरमा। अब 6 नम्बरको प्रश्नमा छ यो एक सम्वादे है, दिमागमा सेट गर्नु, यो एक सम्वादे हो, यो एक सम्वादे हो। एक सम्वादे सरर बोलेर ट्रान्सलेट गरेर उत्तर छान्नुपर्ने अवस्था रहन्छ। दुई सम्वादे चाहिँ फर्स्टले प्रश्न गर्छ या फर्स्टले बोल्छ, सेकेन्डले पनि फेरि बोलेको कन्डिसनमा चाहिँ हामीले के जान्नुपर्छ त भन्दा फर्स्टले विशेष गरी बोल्दा कस्तो कन्डिसनमा बोलेको छ, सेकेन्डले प्रश्न गरेको छ भने उत्तर दिएर बिचमा कसरी बोलिन्छ ट्याक्कै खाली ठाउँ बनाएर दिएको हुन्छ। त्यो प्रश्न कहाँ जान्छ त भन्दा 30 देखि 33 को लाइनलाई केयर गर्नुभयो भने ट्याक्कै ट्याक मेल खान जान्छ। त्यसो भए चाहिँ के छ भन्दा वेसाएस इरुल छाराल्ते भनेको कम्पनीमा काम राम्रो गर्दाखेरि होइन, राम्रो गर्दाखेरि साजङनिमी भनेको मालिकले भनेर भन्नुहुन्छ। अब मालिकले भनेर भन्नुहुन्छ, के भनेर भन्नुहुन्छ? आन्याङ भनेको हाई, हाई भनेर भन्नुहुन्छ। हाई चाहिँ के हुन्छ भन्दा पहिलो भेटमा भनेर अथवा पहिलो भेट हुँदाखेरि चाहिँ आन्याङको प्रयोग गर्ने गरिन्छ भने होइन, कुनै पनि प्रोग्रामबाट छुट्यो भने पनि आन्याङ आन्याङ हुन सक्छ। तर यो आन्याङ भन्ने शब्द चाहिँ जो कोहीलाई भने प्रयोग गर्न सकिँदैन। यो किनभने अलिक ठाडो भाषा, के भन्छ, ठाडो भाषा भएको कारणले गर्दा आन्याङ प्रयोग गर्न सकिँदैन। वान्याङ अमिदा स्वागत छ। यो चाहिँ कोही व्यक्तिहरूलाई यदि हामीले नयाँ व्यक्ति आउँदै हुनुहुन्छ भने त्यो खण्डमा भने स्वागत गर्न सकिन्छ। आन्याङासेयो, आन्याङासेयो भनेको पहिलो भेटमा कोही व्यक्तिहरूलाई हामी अभिवादन गर्दैछौँ, इन्सा गर्दैछौँ भने त्यो खण्डमा आन्याङासेको प्रयोग गर्ने गरिन्छ। काम सकिसके पछाडि जहिले पनि मेहनत गर्नुभयो, दुःख गर्नुभयो भनेर भन्नुहुन्छ। भनेपछि अब हामीले के जान्यौँ त भन्दाखेरि यहाँ चाहिँ के भयो त भन्दाखेरि सुगो हेसायो, दुःख गर्नुभयो। कसले भन्यो भन्दा मालिकले। यो पनि एक संवादै रहेको छ। अब यहाँ के छ त भन्दाखेरि हामीसँग छ एको अर्थ पनि मा अर्थात् को, हैन, यसको अर्थ छ बाट अर्थात् मा पनि हुन्छ, हैन। अब हामी यो दुईजनाको भिन्नता चाहिँ के छ त भन्दाखेरि, सरी यी दुई शब्दको भिन्नता चाहिँ के छ त भन्दाखेरि यो भनेको चाहिँ के हो त भन्दाखेरि जानुपर्ने गन्तव्यका ठाउँ, हैन, आउनुपर्ने गन्तव्यका ठाउँहरू छन् भने एको प्रयोग गर्ने गरिन्छ भने बस्ने ठाउँमा पनि एको प्रयोग गर्ने गरिन्छ। र त्यसै गरी छ घडीका समयहरूमा पनि एको प्रयोग गर्ने गरिन्छ, अर्थात् कुनै पनि समयमा नि एको प्रयोग गर्ने गरिन्छ भने यसलाई चाहिँ पहिलो बिन्दु र काम गर्ने ठाउँमा भने यसको प्रयोग गर्ने गरिन्छ। जस्तै अब यस रहने ठाउँ बस्ने ठाउँ भनेको इत्ता भनेको के हो त भन्दा हुनु, इत्ता हुनु, अनि खेसिदा भनेको नि हुनु रहनु हुन्छ, हैन। यो चाहिँ अब खेसिदा यो रहनु बस्नु, अनि साल्दा भनेको के हो त भन्दा बस्नु। यिनीहरूको अगाडिपट्टि कुनै प्लेस छ भने यो प्लेसको ठाउँमा एकै प्रयोग गर्ने गरिन्छ, हैन। अब यो के हो त भन्दा यिनीहरू त यो साल्ता भइहाल्यो, यो बस्ने ठाउँ भइहाल्यो, त्योभन्दा अगाडिको इत्ता र खेसिदा भनेको चाहिँ के हो त भन्दाखेरि यो क्रिया विशेषण हो। यो क्रिया विशेषणको अगाडिपट्टि कुनै प्लेस छ भने त्यहाँ एको प्रयोग गर्ने गरिन्छ। जस्तै बाबा अहिले कोठामा हुनुहुन्छ भन्यो भने यो इत्ता खेसिदाको अगाडिपट्टि कुनै प्लेस छ भने फाङ भनेको कोठा हो, कोठा भनेको प्लेस हो। अब आबजी, आबजी नुन, हैन, आबजी फाङे खेसेयो, फाङे 있어요। 제 아빠는 한국에 있어요। मेरो के भन्छ बाबा कोरियामा हुनुहुन्छ। अब आयो हाम्रो यो के भन्छ गन्तव्यको ठाउँ, छनुन सिजाङे खायो, सिजाङे खाम्निदा। गन्तव्य चाहिँ कहाँ आयो त भन्दा यहाँ सिजाङमा कनेक्सन भयो। त्यसै भए चाहिँ के हो त भन्दा सिजाङे, सिजाङे खाम्निदा, सिजाङे खाए, यो चाहिँ गन्तव्यको ठाउँ हो। अब यहाँ चाहिँ सिजाङे ओम्निदा, अब बजार आउँछु अनि बजार जान्छु हो। यो जाने र आउने भन्ने गन्तव्यका प्लेसको अगाडिपट्टि पनि एको प्रयोग गर्ने गरिन्छ। तर यो प्लेस हुँदै गर्दा यो जाने र आउने बाहेक यहाँ कामसँग रिलेटिभ भएर आयो भने त्यहाँ यसको प्रयोग गर्ने गरिन्छ। म चाहिँ बजारमा काम गर्छु, कम्पनीमा काम गर्छु भन्यो भने छनौन के हुन्छ, वैसा भनेको कम्पनी हो, वैसा एस भइहाल्छ यहाँ। किन भन्दाखेरि काम गर्ने ठाउँमा चाहिँ यसको प्रयोग गरिन्छ। छनुन वैसा एस हिरुल हेयो भन्दा नि हो, हिरुल हाम्निदा भन्दा नि हुन्छ। तर त्यसो हुँदै गर्दा म कम्पनीमा जान्छु भन्ने गन्तव्यको लाइन आयो भने चाहिँ छनौन वैसा वैसा। अब यहाँ चाहिँ जानु आउनु भन्ने गन्तव्य छ भने चाहिँ यो प्लेसमा जानु आउनु भन्ने, जसलाई चलायमान क्रिया भन्दा पनि केही फरक पर्दैन। तर त्यसो हुँदै गर्दा यो जानु आउनु भन्ने कुनै पनि गन्तव्यका लाइनहरू छन् भने त्यो गन्तव्यको लाइनको प्लेसमा चाहिँ एको प्रयोग गर्ने गरिन्छ। तर काम गर्ने ठाउँ छ भने त्यो काम गर्दाखेरि यो कामसँग कनेक्सन भयो भने त्यो अगाडिको प्लेसमा चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। हजुरहरूलाई चाहिँ मैले नमुना मात्रै दिएको हो, होइन। हजुरहरूलाई अब यो ए र यसको चाहिँ पुरै नै धेरै अब घडीका समयदेखि लिएर अन्य समयहरूमा पनि प्रयोग गर्ने गरिन्छ। तर आज भोलि पर्सि होइन मा चाहिँ किन प्रयोग हुँदैन, ए अब समय त आज भोलि पर्सि पनि हो, तर किन प्रयोग हुँदैन त्यो बारेमा चाहिँ देखाउनको लागि हजुरहरूले केही समय पर्खिनु होला है त। ल अब भने हामी 7 नम्बरमा गयौँ। 7 नम्बरकोमा छ छनुन मेल 월요일부터 금요일까지 8시간 भनेको म सधैँ सोमबारदेखि शुक्रबारसम्म 8 घन्टा ड्यास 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 खुन्मु सिगानमान भनेको कामको समयमा मात्रै काम गर्ने गर्छु। कुरीको अनि शनिबार अथवा आइतबारको दिन भने म थुङसाङे खाम्दिया भनेको ट्रेकिङ जाने गर्छु।
अब छाजु भनेको प्राय हैन, त्यसै गरी छुमाल भनेको हप्ते बिदामा, त्यसै गरी चाहिँ फप्जोङ भनेको कानुनी बिदा र खाकुम भनेको कहिलेकाहीँ। अब छाजु भनेको प्राय, प्राय जान्छु, प्राय गर्छु भन्दाखेरि योसँग कनेक्सन त हुन्छ। प्राय गर्ने के गर्छ हो भनेर प्रश्न गर्दा प्राय म यस्तो गर्छु उस्तो गर्छु भन्ने त हुन्छ। अब यो छाजु फोतोङहरू चाहिँ म भर्सै गराएर पढाइदिन्छु है, अहिले चाहिँ मैले भनिनँ, त्यसै साह्रै लामो पनि हुन्छ जस्तो छ हैन। त्यसै गरी चाहिँ अब हामी चाहिँ यहाँ माथि कनेक्सन हुनु पर्यो। तपाईँको फिन्गानीमा चाहिँ के गर्नु पर्यो भने यसरी जोड्दै जोड्दै गएपछि के भने 8 घन्टा भनेपछि कामको समयमा काम गर्छु भनेपछि कानुन श्रम समय, अनि यो त हप्ते बिदामा, हप्ते बिदामा त यसले त के गर्छ त भन्दा यो काम गर्छ होइन। त्यसो भए चाहिँ के गर्छ भन्दा यो चाहिँ हामी सोमबारदेखि शुक्रबारसम्मको कामलाई के भनिन्छ भन्दा कानुनी काम भनेर भनिन्छ। त्यसो भए चाहिँ के हो त भन्दा यो यहाँ कनेक्सन भयो। के हो भन्दाखेरि म सधैँ सोमबारदेखि शुक्रबारसम्म 8 घन्टा मात्रै कानुनी श्रम काम, कानुनी 8 घन्टा कानुनी श्रमको काम मात्रै गर्दछु, अनि शनिबार र आइतबार मेरो छुट्टी हुन्छ, त्यसलाई हप्ते बिदा भनिन्छ, त्यहाँ चाहिँ थुङसाङ ट्रेकिङ जाने गर्छु भनेको छ। तर यदि अब यिनीहरू यो बेला चाहिँ के गर्दा अथवा यस्तो गर्छु भनेको भए चाहिँ यतिखेर यसलाई यो थुङसाङको लाइनमा चाहिँ अलिकति हटाएर यहाँनिर चाहिँ हप्ते बिदा पनि बनाउन सकिन्छ। तर तपाईँको दिमागमा के सेट गर्नु पर्यो भन्दाखेरि यो माथि लगेर यो चारैवटा यति पुरै पढि नसक्ने, यो हरफसम्म मात्रै पढिदिने। जब तपाईँको यसरी लामो आउँछ नि, यो खुरीकोहरू जोडिएको हुन्छ, खुरीकोसँग जोडेर कनेक्सन हुनुभयो भने तपाईँको उत्तर उल्टो जान थाल्छ। त्यसो भएपछि कहाँनिर फुल स्टप छ त्यहीँभित्र मात्रै पढिसक्ने हो। यो पनि तपाईँको टेक्निक हो। पढिसके पछाडि के गर्ने त भन्दा अनि यो चारवटा अप्सनलाई यहाँ लगेर ठ्याक्कै राख्ने, अनि राखेपछि के हुन्छ त भन्दा ठ्याक्कै उत्तर भेटिहालिन्छ। त्यसपछि के हो, म सधैँ सोमबारदेखि शुक्रबारसम्म 8 घन्टा कानुनी श्रमको काम मात्रै गर्दछु है भने हो। त्यसो गरेर चाहिँ ट्याक्कै यो मिलिहाल्छ, अनि अरूलाई वास्ता नगर्दा पनि केही फरक पनि पर्दैन। यताकोले तपाईँहरूलाई घुमाउनु राखेको है, के गर्नु होला, घुमाउनु राखेपछि त्यसले घुमाइदिन्छ र तपाईँहरूको उत्तर त यसलाई त होइन अर्को कता कतातिर बाङ्गिन जान्छ। त्यसो भएपछि यो जहाँ फुल स्टप छ त्यो फुल स्टपभित्र नै पढेर चारवटा अप्सनलाई राख्नुहोस्, तपाईँहरूको फेर खाँदैन, मिस्टेकै हुँदैन। त्यसो भएपछि यो पनि अर्को टेक्निक हो, हजुरहरूले यसलाई केयर गर्नुहोला। म 8 नम्बरमा गएँ है त, अलिक छिटो पढाइदिनु पर्यो, समय छैन भन्दै हुनुहुन्छ हाम्रो टेक्निसियनले। धेरै पढाउनु मन थियो, यिनीहरूको पनि पुरै बुझाउनु मन थियो, यसको बुझाउनु मन थियो होइन, र निकै लामो समय पढिसकेछौँ। ल अर्को 8 नम्बरमा आयौँ। यो जो नाल्सीगा मानी थयो, आजभोलि मौसम अति नै गर्मी छ भनेको आजभोलिको मौसम अति नै गर्मी छ भन्ने अहिले ड्यास होइन ऋतु हो नि त, वसन्त गर्मी, त्यसै गरी छ अटम अथवा शरद, खेउल भनेको जाडो अथवा शिशिर होइन। कुन हो त भन्दाखेरि यो पनि डाइरेक्ट भन्दै मैले गर्मी। हामी यी सबै हामीले अहिले बनाएकाहरू चाहिँ के रहेछन् त भन्दा यी सबै तपाईँले केयर गर्नुहोस्, एक संवादी मात्रै छन्, यहाँ दुई संवादी पनि छैन, ग्रामर पनि छैन। किन भन्नुहुन्छ भने यो चाहिँ हामीले 17, 18 देखि 28 च्याप्टरसम्म पढ्नेहरूलाई मात्रै बनाएको प्रश्न भएको कारणले यहाँ ग्रामर छैन, माइन्ड नगर्नु होला, अर्कोचोटिदेखि ग्रामर पनि पर्छ है त। अब जान्छौँ हामी अर्को नम्बर। ल अब हामी गएका छौँ 9 नम्बरमा। के छ त भन्दाखेरि यहाँनिर थाउँ कुरेफु माजुन गोसुल खुरुसिप्स्यु भनेको दिएको ग्राफमा मिलेको कुरा छान्नुहोस्। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सबैमा प्रतिशत राखिएको हुन्छ होइन, प्रतिशत राखिएको हुन्छ। सबैभन्दा धेरै कुन हो र सबैभन्दा थोरै कुन हो, फलाना सेकेन्ड नम्बर धेरै, फलाना थर्ड नम्बर धेरै, अथवा फलाना सेकेन्ड नम्बरले थोरै, फलाना थर्ड नम्बरले थोरै, कि भने फलाना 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 भन्दा यति प्रतिशतले धेरै कि यति प्रतिशतले थोरै, यसरी मात्रै यसको उत्तर बन्न सक्छ। र अर्को के भन्छ भने फलाना सबैभन्दा धेरै छ कि फलाना सबैभन्दा थोरै छ, यति नै यसको उत्तर बन्ने। अनि त्यसो भएपछि हामीले के हेर्ने त भन्दाखेरि उन्दोङ फ्यल भनेको एक्सर्साइजहरू अनुसारको छाम्य रियल भनेको यो भनेको के हो त भन्दा प्रतिशत हो, जसलाई प्रतिशतलाई फे पनि भनेर भन्छ है त होइन। फे भनेको पनि प्रतिशत, यो पनि प्रतिशत नै। त्यसो भएपछि के हो त भन्दाखेरि अब हामी गयौँ, यो चाहिँ के हो त भन्दाखेरि एक्सर्साइज गर्ने सहभागी रहेछ। छुक्कु भनेको फुटबल सबैभन्दा धेरै, त्यसै गरी चाहिँ यागु भनेको बेसबल सेकेन्ड धेरै, अनि फेकु भनेको भलिबल थर्ड धेरै, सुयङ भनेको पौडी, त्यसै गरी चाहिँ यो लास्टमा धेरै छ। त्यसो भएपछि सबैभन्दा थोरै सुयङ छ भनौँ भने त्यो 100% उत्तर हुन्छ, सबैभन्दा धेरै चाहिँ फुटबल छ भनौँ भने यो 100% उत्तर भइहाल्छ। त्यसै गरी छ थुलबन्चे मान्नायो, थुलबन्चे मान्नायो भनेर आयो भने फेगु हुन्छ। त्यसै गरी चाहिँ सेतबन्चे मान्नायो भन्यो भने को हुन्छ भन्दाखेरि यो यागो हुन्छ। त्यसै गरी छ अब हामी गयौँ, त्यस्तो उत्तर बन्न सक्छ। तर यहाँ चाहिँ के छ त भन्दाखेरि सबैभन्दा उच्च एक्सर्साइज चाहिँ बेसबल छ भनेर भन्छ, अथवा सबैभन्दा धेरै एक्सर्साइज गर्नको लागि बेसबल खेल्ने मान्छेहरू चाहिँ सबैभन्दा धेरै सहभागी हुन्छन् भन्दाखेरि बेसबल त तेस्रो नम्बरमा मात्रै धेरै हो, यो होइन। त्यसै गरी चाहिँ फेगु भनेको भलिबल, भलिबलको सहभागी सबैभन्दा थोरै छ भनेको छ। भलिबलको सहभागी सबैभन्दा धेरै छ, थोरै छ त भन्दाखेरि दोस्रो नम्बरमा धेरै छ, यो पनि उत्तर होइन। त्यसै यसलाई चाहिँ दाँच्दै गर्नुपर्छ। त्यसै गर्दा फुटबलको सहभागी चाहिँ आधाभन्दा धेरै छ, आधाभन्दा धेरै छ पनि उत्तर हुनसक्छ। यहाँनिर यदि तपाईँको 51% भएको भए यो 100% उत्तर रहन्थ्यो। तपाईँको दिमागमा सेट गर्नुहोस्, 50देखि माथि गएको 50.5 मात्रै छ भने यो पनि 50% भन्दा माथि गएको लगभगमा मानिन्छ। त्यसो भएपछि तपाईँको 51% आयो भने तपाईँले के जान्नु भने 50% भन्दा धेरै हो भनेर जान्नु पऱ्यो। तर 40% त आधी पनि पुगेको छैन। त्यसो भएपछि के हो त भन्दा फुटबलको सहभागी आधीभन्दा धेरै छ होइन, यो उत्तर मिलेन। त्यसै गरी चाहिँ अब हामी गयौँ यहाँ, अब यति नमिलेपछि अटोमेटिक थाहा भइहाल्यो। पौडीको सहभागी सबैभन्दा थोरै छ भनेपछि सबैभन्दा थोरै छ। त्यसो भएपछि दिमागमा सेट गर्ने कि सबैभन्दा धेरै कि सबैभन्दा थोरै कि फलाना फलाना सेकेन्ड नम्बरमा धेरै कि थर्ड नम्बरमा धेरै हो, यति केयर गरिदिनु भने 9 नम्बरको प्रश्न पनि मिल्न सक्छ। अब 9 नम्बरको प्रश्न कस्ता कस्ता आउँछन्, अस्ति अघि भने मैले यस्तो तालिका यस्तो तालिकाहरू छन्, त्यो चाहिँ म तपाईँहरूलाई दाँचेर देखाउँछु। मैले यो 10 नम्बर चाहिँ सरी 9 नम्बर चाहिँ यति नै छोडिदिएँ है त। ल अब गयौँ हामी 10 नम्बर। ल अब गयौँ हामी 10 नम्बर। 10 नम्बरमा के छ त भन्दाखेरि जहिले पनि तपाईँलाई 10 नम्बरमा आउने भनेको सिग्नल नै हो है, सिग्नल हो। थिएन भने के हुन्छ भन्दा यहाँ चाहिँ टिकटहरू हुन्छ क्या, टिकटहरू होइन, अनि थिएन भने अरू अरू चिजहरू हुन्छन्, बिस्तारै पढाउँछ। तोकबार खासे हो भनेको अगाडि जानुहोस्, अगाडि जानुको सिग्नल यस्तो हुन्छ होइन। त्यो थुइरो खासे पछाडिपट्टि जानुहोस् भन्यो भने यस्तो सिग्नल हुन्छ। ओरुनचोक वेनचोक खासे हो देब्रेपट्टि जानुहोस् भने यतातिर जानुपर्छ, ओरुनचोक खासे हो दाहिनेपट्टि जानुहोस् भनेपछि उत्तर यही हो। किनभने तपाईँ यसरी गाडी हाँकेर जानुहुन्छ, अगाडि जा भनेपछि आफ्नो, फेरि यसलाई चाहिँ तपाईँ उल्टोबाट सम्झिनु भने त फेरि देब्रेपट्टि जानुहुन्छ नि, त्यसरी अगाडि जाँदै गर्दा तपाईँलाई कता लेखेको छ दाहिनेपट्टि जा भनिन्छ भनेपछि हामीले त्यो सोच्ने, त्यसो भएपछि योसँग कनेक्सन हुन्छ। यो मैले त्यति राम्रो भन्दिनँ, यो मिलाइहाल्नुहुन्छ है त। ल सही। ल अब तपाईँलाई कहिलेकाहीँ यस्तोमा चाहिँ के हुन्छ भने यो चाहिँ विज्ञापन हो, विज्ञापन पनि आउन सक्छ। यहाँ चाहिँ के हुन्छ त भन्दा यहाँ चाहिँ अरू अरूको विज्ञापन छ, यहाँ चाहिँ तपाईँलाई औषधि पसलहरूको के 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 राखिदिन्छ होइन, अनि यहाँ चाहिँ हस्पिटलको पनि राखिदिन सक्छ। यहाँ दन्त भने छिगुवाहरू, नेगुवाहरू, फिबुगुवाहरू होइन, सानपुरी गुवाहरू राखिदिन्छ। त्यसै इगा आफू अदिए खायामनिका, दाँत दुख्यो भने कहाँ जानुपर्छ हो, यस्तो हुन्छ होइन। त्यसो भइसके पछाडि हामीले सबैभन्दा पहिलो कुरो प्रश्न जान्नु पर्यो। तलको शब्दसँग मिल्ने कुरा छान्नुहोस् भनेर भनिएको छ। अब मिल्ने कुरा छान्नुहोस् भनेपछि अब हामीले जान्नु पर्यो। अब यो बी भनेको चाहिँ के भन्दा यो अन्डरग्राउन्डको लाइन यहाँ लेखिरहेको छ। यो तालामा चाहिँ केयर गर्नुहोस्, कोरियाको तालाहरूमा जहिले पनि एफ हुन्छ है, एक ताले दुई ताले तिन ताले भन्दाखेरि इङ्ग्लिसको पछाडि एफ जोडिन्छ। यहाँ छुङ हुन्छ चाइनिज नम्बरको पछाडि, तर किन यो राखियो त भन्दाखेरि साछुङ भनेर राख्दैन। यो साछुङ चाहिँ के भन्दा असब के भन्छ, विशेष गरी यो असभ्य शब्दमा पर्छ अथवा के भन्ने यसलाई मरेको मान्छेहरूको लागि होइन, त्यस्तो त्यस्तो खालको शब्दमा प्रयोग गरिन्छ। र यहाँ चाहिँ एफमा चाहिँ सा लेखेर अनि सरी हौ यहाँ चाहिँ एफको प्रयोग गर्ने गरिन्छ। यो चाहिँ तालामा चाहिँ त्यसो हुन्छ है। किन भन्दाखेरि यो चाहिँ अशुभ भन्ने शब्द दिन्छ भनेर चाहिँ यसको प्रयोग गरिने गरिँदैन, साकै प्रयोग गर्ने गरिँदैन यो 4 नम्बरलाई। त्यसै गरी चाहिँ यहाँ गयौँ सिक्ताङ भनेको के हो त भन्दा रेस्टुरेन्ट, स्याउसिल भनेको के हो त भन्दाखेरि बाथरुम, सदम भनेको बुक पसल, उनेङ भनेको ब्याङ्क, यागुक भनेको औषधि पसल, हेङ्गन भनेको अस्पताल, छुचाजाङ भनेको पार्किङ। अब तपाईँको दिमागमा के सेट गर्नु पऱ्यो भन्दाखेरि यो लाइनबाट यो बी लेखेको छ भने जहिले पनि तपाईँको दिमागमा सेट गर्नुहोस् अन्डरग्राउन्ड हो। अनि यो माथिको चाहिँ एक तला हो। एक तलामा के छ भन्दा यागुक औषधि पसल र हेङ्गन अस्पताल छ। अनि यहाँ के छ त भन्दाखेरि सदम बुक पसल, उनेङ भनेको ब्याङ्क, अनि तिन तलामा के छ देखिहाल्नुभयो होइन। त्यसै गरी चाहिँ यहाँ के छ ब्याङ्क चाहिँ एक तलामा छ। एक तलामा ब्याङ्क छ त भन्दाखेरि एक तलामा अस्पताल र औषधि पसल छ। दुई तलामा रेस्टुरेन्ट छ, दुई तलामा होइन तिन तलामा रेस्टुरेन्ट छ। त्यसै पार्किङ स्थल अन्डरग्राउन्डमा छ, हो यही अन्डरग्राउन्डमा छ, बीको अन्डरग्राउन्ड होइन। अनि चार तलामा चाहिँ के छ त भन्दाखेरि चार तलामा के छ त भन्दाखेरि हामी गयौँ औषधि पसल छ। औषधि पसल कहाँ छ? यहाँ छ होइन। त्यसो भएपछि अब हामी कहाँ गयौँ त भन्दा औषधि पसल त एकमा छ। त्यसो भइसके पछाडि अब हामी कहाँ गएर कनेक्सन भयौँ भन्दाखेरि कुन मिल्यो भन्दा पार्किङसँग मिल्यो। त्यसपछि यो चाहिँ आफूले मिलाउन सजिलो छ ल। ल अब गयौँ हामी 12 नम्बरको प्रश्न। 12 नम्बर चाहिँ कोरियन पसलहरू चाहिँ हङ्गुकमा थुनुन सुपर मार्केट इम्निदा। कोरियन पसल चाहिँ सुपर मार्केट हो भनेको छ, यो ग्रामरले त्यसो भनेको छ। र डाइरेक्ट भन्ने कोरियन पसलका सामानहरू चाहिँ सुपर मार्केटमा पनि पाउने गरिन्छ भन्ने हो। यो सुपर मार्केटमा चाहिँ सामानहरू किन्न नसक्ने समय चाहिँ कहिले हो, तपाईँहरूले मजाले पत्ता लगाउनुहोस् भनेर भनिएको छ। त्यसो भए चाहिँ हाङ्गुकमाथु भनेको कोरियन पसल अथवा कोरियन के भन्छ दोकानहरू पसलहरूमा चाहिँ हामीले के बुझ्यौँ भने त्यो भनेको सुपर मार्केट भनेर चिनिन्छ भनेको रहेछ। त्यसै त खेजम भनेको खुल्ला हुने समय बिहान 10:30 बजीदेखि खुल्ला हुन्छ भने बेलुका कति हुन्छ त भन्दा 8 बजी। अनि तपाईँहरूले दिमागमा सेट गर्नु यो कहिलेकाहीँ प्रश्नमा यो पसल चाहिँ कति घन्टा खुल्ला रहन्छ भन्ने पनि प्रश्न आउन सक्छ। त्यसो भएपछि कति घन्टा रहन्छ आफै केयर गर्नुहोस्। 10 यहाँबाट घटाउने हो, 10देखि टक्कैसँगले 12 जाने बित्तिकै यो कति हुन्छ त भन्दाखेरि 2.5 घन्टा अथवा 1.5 घन्टा भयो होइन, अथवा यसो गर्दा पनि भयो। 12देखि यहाँ ट्याक्कै गर्ने बित्तिकै यो 12देखि 8 घन्टा भइहाल्यो। अनि ठ्याक्कै 1 घन्टा आधी जोड्ने बित्तिकै कति हुन्छ त भन्दा यो 9 घन्टा आधी भने हो खुल्ला रहन्छ, भनेको 9.5 घन्टा चाहिँ यो पसल खुल्ला रहन्छ। कहिले भन्दा पसल खुल्ने दिनहरूमा, यो पनि केयर गर्ने होला। अनि मेदाल प्रत्येक महिनाको छत्ते वरोइल भनेको प्रत्येक महिनाको पहिलो होइन, अनि सोमबारको दिन चाहिँ सुमिदा भनेको आराम गरिन्छ भनेको छुट्टी हुन्छ, यो दिन चाहिँ हाम्रो किनबेच हुँदैन। भनेपछि डाइरेक्ट आइहाल्यो भने के आयो भन्दा पहिलो सोमबारको दिन 11 बजे भने के हुन्छ त भन्दाखेरि किनबेच हुँदैन। अब पहिलो सोमबारको दिन 11 बजे, 11 बजोस् कि 12 बजोस् जतिसुकै बजोस् न के मतलब होइन, यो भनेको किनबेचै हुँदैन, 11 बजे नि भन्नु परेन, 24 घन्टा पहिलो सोमबार भने यतिकै यो आराम हुन्छ, यहाँ जतिसुकै बजोस् मतलब छैन, किनबेचै हुँदैन। दोस्रो सोमबार बिहान 11 बजे भन्छ होइन। अब यो चाहिँ हामीले त रिलेटिभ हुने छान्नु पर्यो, यसले त दोस्रो सोमबारको दिन त बिक्री भइहाल्छ नि, किन भन्दाखेरि यो पहिलो मात्रै होइन, मेदाल प्रत्येक पहिलो महिनाको के भन्छ सरी प्रत्येक महिनाको पहिलो महिनाको सोमबार मात्रै चाहिँ छुट्टी हुन्छ भनेपछि त पहिलो सोमबारसँग कनेक्सन हुनु पऱ्यो नि त। यहाँ त दोस्रो दिन पनि सुत्न थाल्यो भने त कहाँ हुन्छ, हुँदैन नि त। दोस्रो दिन त लागिहाल्छ, तेस्रो दिन पनि लाग्छ, चौथो दिन पनि लाग्छ। त्यसो भएपछि के हो त भन्दा यसको उत्तर चाहिँ 1 नम्बरको रह्यो। किन भन्दाखेरि यहाँ कनेक्सन हुनु पऱ्यो नि त, योसँग रिलेटिभ भएको छान्नु पऱ्यो नि त, यता जानु पऱ्यो, दोस्रो र तेस्रो चौथोमा जानु पऱ्यो भने त अब यहाँ पाँचौँ भन्नु पऱ्यो भने थाहा चाहिँ हुन्छ है। यो चाहिँ कोरियन नम्बरको अगाडिपट्टि चे लगाइदिनुहोस् अथवा बन्चे लाउँदा पनि केही फरक पर्दैन है। बन्चेको अर्थ पनि त्यही हो, चेको अर्थ पनि त्यही हो। त्यसरी चाहिँ पहिलोको लागि मात्रै छच्चे हुन्छ, अनि दुल्चे सेच्चे नेच्चे थाचच्चे हुँदै जान्छ। त्यसो भएपछि यसको उत्तर चाहिँ कहाँ छ कनेक्सन भन्दा ट्याक्कै पहिलो महिनाको सरी मेदाल भनेको सरी हरेक महिनाको पहिलो सोमबारको दिन आराम गरिन्छ भने छुट्टी हुन्छ। यो मात्रै किन्न सकिँदैन, यो दिन त 11 12 जतिसुकै बजोस्, तर दोस्रोको दिन चाहिँ फेरि होइन नि। त्यसो भएपछि उत्तर एकसँग कनेक्सन भयो। यो बारेमा हजुरहरूले राम्रो स्टडी गर्नु होला, राम्रो हेर्नुपर्छ है विज्ञापन। ल 13बाट 14 फिन्गाने थुलगाल 13 र 14को खाली ठाउँभित्र सबैभन्दा मिलेको कुरालाई छान्नुहोस्, मैले कोरियन पढिनँ। यहाँ के छ त भन्दाखेरि यो चाहिँ दुई सम्वादे है, गार नाको आएको छ, यो चाहिँ ट्याक्कै दुई सम्वादे, यसलाई चाहिँ दुई सम्वादे भन्छ होइन। दुई सम्वादे भएपछि अब हामीले जान्नु पर्यो, गाले भन्छ मुनासी नोन छेमीका मय, मुनासी तपाईँको इच्छा के हो, तपाईँको रुचि के हो, चाहना के हो। त्यसो भएपछि यसले के भन्छ छे छुइ मेनुन मेरो इच्छा चाहिँ यही हो भनेर भनेको छ। योरी छुवायो भनेको कुक गर्न मनपर्छ भनेको छ। अब यो छुवाएको पछाडि यही कहिले पनि कनेक्सन हुँदैन। थुङसान यही भनेको ट्रेकिङ गर्ने हो, पहाड चढ्ने हो भन्दैछ। अनि थुङसान यही भनेको ट्रेकिङ गर्छ, यो हेयोको पछाडि यही हुँदैन। त्यसरी छुक्कुरुले हेयो भनेको यसको पछाडि पनि यही हुँदैन। अब मैले स्पष्ट चाहिँ के भने भन्दाखेरि नि यो के हो त भन्दाखेरि छुइमीका मोय इच्छा के हो भनेर सोध्यो भने चाहिँ तपाईँहरूले त्यो इच्छा भनेको आफूले गर्ने इच्छाहरू कुनै पनि स्पोर्ट छन् भने अथवा कुनै पनि गर्नुपर्ने कामका नामहरू छन् भने त्यसको पछाडिपट्टि चाहिँ नामसँग ययो जोडिदिने है, ययो जोडिदिने। थिएन भने के हुन्छ, अब सरी थिएन होइन, यदि कन्सर्टमा एन्डिङ थियो भने त्यो नामको कन्सर्टमा थियो भने इएयो जोड्ने। अब इच्छा के हो भनेर सोध्यो भने चाहिँ डाइरेक्ट नामको पछाडि ययो र इएयो जोडेर गर्नु, इम्निदा जोड्दा पनि केही फरक पर्दैन है, यसो गर्दा पनि केही फरक पर्दैन।
त्यसो भएपछि के हो त भन्दाखेरि छुइमीका म हो भन्यो भने अब डाइरेक्ट यसलाई हटाएर के भन्छ योरिका छुवायो भन्दा नि हुन्छ। तर के हुन्छ त भन्दाखेरि इच्छासँग सोधिएका कुनै प्रश्न छन् भने नामसँग कनेक्सन हुँदा चाहिँ योको प्रयोग गर्ने गरिन्छ। यहाँनिर थुङसान भने छुक्कु भन्दा नि हुन्छ, छुक्कु यो होइन, अनि नोङ्गु यो भन्दा नि भयो, अनि थोक्स यो भन्दा नि हुन्छ है, थोक्स यसरी थोक्स यो यसरी भन्दा नि हुन्छ। त्यसो भएपछि के हो त भन्दाखेरि इच्छा के हो भनेर सोध्यो भने चाहिँ डाइरेक्ट नामसँग कनेक्सन गराएर पछाडिपट्टि यो जोडिदिनुहोस्, नामको लाइनमा चाहिँ यसरी कनेक्सन हुन्छ। अब म हागोसी पयो के गर्नु मन छ भन्यो भने चाहिँ अब हादासँग कनेक्सन भएर अथवा भबसँग जोडेर यसो यसो गर्न मन छ भनेर कनेक्सन हुन्छ, त्यो बारेमा जान्नु होला। अब हामी गयौँ 14 नम्बर। ल 14 नम्बरमा छ छनु उनुरुन ओजन आवश्य, म आज बिहान 9 बजी ड्यास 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 अनि बेलुका 6 बजी सौरी थोच्चा हेत्सुमिदा भनेको सौलमा आइपुगेँ। त्यसै गरी के छ म आज यो चाहिँ टक्कै के गर्ने त भन्दाखेरि टक्कै लगिहाल्ने, यहाँनिर अब एउटै लाइन छ अनि गएर गर्ने। म आज बिहान 9 बजे योजना गरेर अनि बुकिङ गरेर तयारी गरेर हिँडेर भनेको आफ्नो गन्तव्यबाट हिँडेर सौल आइपुगेँ। कुन हो त भन्दाखेरि म बिहानै 9 बजी हिँडेर बेलुका 6 बजी चाहिँ सौल आइपुगेँ भनेको यो टक्कै चारवटा लगेर कनेक्सन गरिदिने है, यसो गर्नु होला। अब जाउँ तलतिर। ल 15 र 16 ठाउँ कुरो दिएको हरफलाई पढेर म चाहिँ थियान के को बारेमा के को बारेको हरफ हो छान्नु भन्दैछ। यो महसे थ्यानले चाहिँ हजुरलाई के गर्छ भन्दाखेरि नि, महसे थ्यानले चाहिँ तपाईँलाई विशेषताले झुक्क्याउने गर्दछ। अब विशेषता छान्नु भने चाहिँ ज्ञान सकियो अब तपाईँ, किनभने सब विशेषताले चाहिँ टक्कै व्याख्या गरेको जस्तो देखिन्छ, तर त्यहाँको विशेषता झल्काउँदाखेरि चाहिँ ती विशेषताहरू उत्तरमा पनि पर्न सक्छन्। तर त्यो विशेषताभित्र पनि विशेषताले पनि अर्को भूमिका खेलेको छ भने चाहिँ विशेषता उत्तर रहन्छ होइन, तर अर्को भूमिका खेलेको थिएन भने चाहिँ त्यो अवस्थामा चाहिँ भने के को बारेमा व्याख्या गरेको मूल विषयलाई नै हेर्नुपर्ने अवस्था रहन्छ। त्यसै गरी यहाँ चाहिँ छनु सौरे थियानाचुमिदा भनेको म सौलमा जन्मेको हुँ, छनुन खाजुक दुल्पा सौरे सौरेस सालको सुमिदा भनेको म परिवारहरूसँगै सौलमा बस्दैछु। सौरुन आरुन थाउन गोसी भन्दा सौल एकदम सुन्दर ठाउँ छ। सौरे इङ्गुगा माङको, अब यहाँ आयो सौल एकदमै सुन्दर ठाउँ छ भनेदेखि सौलको विशेषता हो होइन। कसको व्याख्या गरेको भन्दा सौलको हो नि, फेरि यो विशेषतामा प्रयोग गरिन्छ। सौलको जनसङ्ख्या धेरै भएर भनेको सौलमा जनसङ्ख्या धेरै भएर भनेको यो गोको अर्थ वर्तमान कालमा ट्रान्सलेट गर्दा नि हुन्छ। सौलमा जनसङ्ख्या धेरै छ है भन्दा नि केही फरक पर्दैन, सौलमा जनसङ्ख्या धेरै छ। अनि सौलको बिचबाट हाङखाङ भन्ने नदी, अनि सौलमा मिठो हुने खाना र सुन्दर दृश्य पनि एकदम प्रसिद्ध छन् भनेको अरू सुन्दर सुन्दर दृश्यहरू पनि धेरै पाइन्छ भन्ने बित्तिकै के हो त भन्दाखेरि यो सौलको बारेमा व्याख्या गरेको, किनभने यहाँ चाहिँ हाङखाङ पनि छ। अब हाङखाङको बारेमा व्याख्या गरेको होइन, हाङखाङ चाहिँ सौलको विशेषतामा पर्यो, त्यहाँबाट बिचबाट बग्ला के गर्ला होइन, कोरियन नदी हो। अनि सौलमा मिठो हुने खाना पाइन्छ, खानाको बारेमा व्याख्या गरेको होइन नि, सौलको बारेमा व्याख्या गरेको। किन व्याख्या गरेको त भन्दाखेरि सौलमा चाहिँ मिठो खाना पाइन्छ भने यो भित्रको विशेषतामा पर्यो होइन। अनि सुन्दर हुने दृश्यहरू पनि प्रसिद्ध छन्, लोकप्रिय छन्, नामी छन् भन्ने आयो भने त्यहाँ अरू दृश्यहरू पनि धेरै छन्, यो सबै विशेषताभित्र परे। त्यसो भइसकेपछि के हो त भन्दा हाङखाङ कोरियन नदीको बारेमा व्याख्या गरे। कोरियन नदी त के हो त भन्दा सौलभित्रको एउटा विशेषतामा परेको के भन्छ नदी मात्रै हो। छुसो भनेको ठेगाना, ठेगाना यहाँ जाऊ यस्तो जाऊ त भने होइन। खोयाङ भनेको गाउँ होइन, नाल्सी भनेको मौसम। भनेपछि के हो त भन्दाखेरि यसले आफ्नो के भन्छ खोयाङको बारेमा, म चाहिँ सौलमा जन्मेको हो, मेरो सौल भन्ने गाउँ अथवा ठाउँ चाहिँ यस्तो छ होइन, सौलमा चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो इन्भाइरोमेन्टहरू छन्, तपाईँहरू आउनुहोस्, एकदम सुन्दर भएका चिजहरू पाउनुहुन्छ भनेपछि यसले सबै रूपमा व्याख्या गरेको चाहिँ के हो त भन्दाखेरि खोयाङको बारेमा। मिठो हुने खाना पनि राख्न सकिन्थ्यो यहाँ, तर ती सबै केमा पऱ्यो भन्दा सौलको विशेषताभित्र पऱ्यो। त्यसो भएपछि यो सबै कहाँ पऱ्यो त भन्दा सौलभित्र गरेका अथवा सौलभित्रै पाइएका चिजहरू हुन् त, त्यसरी सौलको विशेषताभित्र ती चिजहरू परे, यिनीहरू परे। त्यसरी व्याख्या चाहिँ खोयाङको बारेमा, सौलमा जन्मे, सौलमा जन्मेपछि त्यो सौलमा जन्मेको उसको खोयाङ हो। त्यसो भएर यसको उत्तर चाहिँ 3 रहेको जानकारी गराउँदैछु।
ल अब गयौँ हामी 16 नम्बरमा। त्यसै गरी छ अब विशेषताभित्रको पनि विशेषताले अर्को झल्कायो भने चाहिँ त्यो अवस्थामा चाहिँ विशेषता उत्तर हुनसक्छ, केयर गर्नु होला। जस्तै हाङ्गुकेसनुन छौम मान्नानुन सारानेकेनुन छुङ्ग्योहान भनेको कोरियामा पहिलोपटक भेट्ने मान्छेलाई छुङ्ग्योहान गसी सेङ्गा गम्निदा भनेको एकदम महत्त्वपूर्ण रूपमा सोच्ने गर्दछन्। खुरेको अनि मुलगनु छुको फातुल्ते भनेको सामान दिँदा र लिँदा, अरुण केसा भनेको आफूभन्दा ठुलालाई दिँदा लिँदा अनि आफूभन्दा ठुलाबाट रक्सी लिँदा थुसुनु र फाताया हुँदा भनेको दुई हातले लिनु पर्दछ। खुरेको अनि अरुणी मन्जा सुरुल मासिन हुए आफूभन्दा ठुलाले रक्सी पिइसकेपछि मासाया हुँदा भनेको पिउनु पर्दछ। 그러니까 त्यसो भएकोले यी खुइचिगुन भनेको यो नियम चाहिँ हाङ्गुके इन्नुन थोङ्गान भनेको कोरियामा रहन्जेलसम्म छिक्काया हुँदा भनेको पालना गर्नुपर्छ। अब यहाँ चाहिँ एकमा इन्सा एजल अभिवादनको प्रचलन, ढ्याक्कै हेर्दा त अभिवादन पनि हो नि त, दुई हातले लिनु ल्याउनु भनेको अभिवादनभित्र पर्यो, नपर्ने होइन। अनि सेङ्गल एजल भनेको जीवनयापनको प्रचलन र शिष्टाचार। फेरि अब तपाईँको दिमागमा सेभ गर्नु, यो सबै यिनीहरू विशेषताभित्र परे, यसको विशेषतामा पर्यो, तर मेन मूल विषय चाहिँ के हो त भन्दाखेरि यो भित्रको विशेषता फेरि यसमा झल्क्यो नि, फेरि केयर गर्नु होला। किनभने जीवनयापनभित्र के गर्छ भने कसरी खान्छ, कसरी बस्छ, कहाँ जान्छ, के गर्छ, के काम गर्छ, यो सबै केमा पर्छ त भन्दाखेरि जीवनयापनमा पर्छ। त्यसो भइसकेपछि यसको विशेषताभित्र नै यो परिसक्यो, यसको विशेषताभित्र यो परिसक्यो, इन्सा एजल भनेको यहाँभित्र परिसक्यो। त्यसो भएपछि यति दुईटामा उत्तर यही नै भइसक्यो अब है, किनभने यसको विशेषता यहाँ पर्छ, मेन विषय यसको यहाँ आइसक्यो अब। त्यसै गर्दा सुलजारी एजल रक्सी पार्टीको प्रचलन, रक्सी पार्टीको प्रचलन भनेको रक्सी पार्टीको मर्यादा भनेको रक्सी पार्टी खान्छन् यिनीहरूले होइन। रक्सी पार्टीको मर्यादा भनेको नि के भित्र पर्छ भन्दाखेरि सेङ्गल एजल कसरी खान्छन्, कसरी बस्छन्, कता घुम्न जान्छन्, यही भित्रको विशेषतामा पर्यो यो पनि फेरि। त्यसै गरी चाहिँ छान्सी एजल भनेको पार्टीको प्रचलन, पार्टीको प्रचलन पनि यही भित्र पर्यो। अब यसकै चाहिँ के हो त भन्दा त यसको चाहिँ विशेषता यो तिनवटा झल्क्यो नि त, कसले चाहिँ यो तिनवटालाई खेलायो भन्दा यसले खेलायो। त्यसो भएपछि उत्तर यहाँ आइपुग्यो नि त। त्यसो भएपछि तपाईँको के हुन्छ त भन्दा यसरी झलक हेर्दा ला यो त इन्सा एजल होला भन्ने खालको तपाईँको तर्क आउन सक्छ। अनि सुलजारी एजल रक्सी पार्टीको प्रचलन, ला रक्सी पनि खाएपछि यसो गर्ने, तर तीभित्र सबै के पर्यो त भन्दाखेरि सेङ्गल योजलमा पर्यो नि। सेङ्गल योजलले चाहिँ यी सबै तिनवटालाई विशेषतामा झल्काइदियो। त्यसो भएर मूल विषय चाहिँ यसले यो तिनवटालाई विशेषता झल्काएको कारण यो पनि हुन त विशेषतामा पर्यो। तर विशेषता हुँदै गर्दाखेरि के हो त भन्दा कोरियामा कसरी बस्छन्, के गर्छन् भन्ने सबैलाई झल्काउने विशेषता चाहिँ यो भयो। अनि यसले यो तिनवटालाई खेलाउने विशेषतामा पऱ्यो र यसको उत्तर चाहिँ सेङ्गल येजलमा रहेको जानकारी गराउँदछु। यति कन्फ्युज नहुनु होला है त। ल अब गयौँ हामी 17 नम्बरमा। ल अब यहाँ छ 17 नम्बरमा तलको हरफलाई पढेर विशेषसँग उस्तै भएको कुरा छान्नुहोस्। उस्तै भएको कुरा भनेको के हो त? मिल्ने कुरा। अब यसलाई चाहिँ कहिलेकाहीँ कस्तो नि हुन्छ भने जस्तै यसरी फारुन आयो भने नि मिल्ने हुन्छ, नझुकिनु। ल त्यसै गरी छ हाङ्गुके छ फारहोल भनेको यहाँ ब्राकेटमा लेखेको छ। कोरियामा 8 महिनामा महत्त्वपूर्ण दिन अथवा कोरियाको 8 महिनामा महत्त्वपूर्ण दिन हुने गर्छ भनेको कोरियाको 8 महिना चाहिँ महत्त्वपूर्ण दिन हो भनेर लेखिएको छ। अनि छुसक नोन खात सुवाकान भनेको यो छुसक भन्ने चाड चाहिँ 8 महिनामा पर्यो होइन। 8 महिना मात्रै लेखिए, तारिक पनि हुन्छ है अब, तर पहिलाकोमा तारिक फरक छ र अहिले पनि फरक भएको कारणले गर्दा मैले यहाँ राख्दिनँ। त्यसो भए चाहिँ के भन्दा छुसकमा चाहिँ नयाँ सुवाकान भनेको भित्रैको चामलबाट होइन, चामलबाट भन्दा नि हुन्छ। अब यसलाई त नेटमा खोज्दा धान चामल दुइटै भेट्छ, तपाईँले हेर्नु हो त ला मैले त धान पढेँ चामल भनेर टाँसो नगर्नु होला, जसै गर्दा नि हुन्छ। नयाँ चामलबाट त्यही नयाँ चामलको भात बनाएर सोङफेङ बनाएर खाने गर्दछन्। त्यसै गर्छ। अनि सलनाल चाहिँ कोरियन क्यालेन्डर अनुसार 1 महिना 1 गते 1 वर्षमा सुरु भएर सुरु हुने दिन भनेको छ भने सुरु भएको अथवा हुने कुरालाई बधाई दिँदै स्मरण गर्ने दिन हो भनेपछि डाइरेक्ट भन्ने हो 1 महिना 1 गते चाहिँ सुरु हुने कुरालाई भनेको त्यो दिनलाई भन्ने ल मैले ट्रान्सलेट गर्दा दिनलाई बधाई दिएर स्मरण गर्ने दिन हो भन्दैछ। अब गयौँ यहाँ पनि अब दुईवटा विशेषता झल्किएको छ कि छैन भन्ने बारेमा हामी स्पष्ट हुनु पऱ्यो नि त। सलनाल म्याङ्जल भनेको झलक्कै हेर्ने बित्तिकै त ला सलनाल म्याङ्जल भनेको त्यहाँ सलनाल त आयो त्यहाँ। अब यो त हुन त हो कोरियाको के हो त भन्दा सलनाल भनेको एउटा चाड हो।
चाड भएपछि के हो त भन्दाखेरि छङ्गोल थेब्रो भने नयाँ वर्षको 15औं पूर्णिमा पनि यिनीहरूले चाडै मनाउँछन्। छेसा भनेको श्रद्धा, श्रद्धा भनेको यो दाह संस्कार गरिन्छ होइन, सरी श्रद्धा भनेको श्रद्धा नै भनौँ न होइन, यो अन्त्यमा मर्दाखेरि गरिने हो। त्यसै गरी चाहिँ यहाँ चाहिँ टाइपिङ मिस्टेक भएछ। हाङ्गुके म्याङजल भनेको कोरियाको चाडपर्व भयो। अब त्यसो भएपछि यो चाहिँ के हो त भन्दाखेरि कोरियाको चाडपर्वभित्र झल्क्यो। कोरियाको चाडपर्वभित्र के के पर्छ भने यो छेसा नभनौँ, यो छङ्गोल थेबुरुङ, अनि के भन्छ सलनाल, अनि त्यसै गरी चाहिँ यो छुसकहरू। छुसकको बारेमा भनेको भए के हुन्थ्यो भन्दाखेरि यी सबै के हो त भन्दाखेरि छुसक, छुसक भनेर आएको भए पनि के हुन्थ्यो त भन्दा यो अप्सनमा राखेको भए पनि यो सबै के हो त भन्दा कोरियाको चाडपर्व। कोरियाको चाडपर्व भन्ने बित्तिकै यिनीहरू चाहिँ के हो त भन्दा त्योभित्रका विशेषताहरूमा रहे अथवा मुख्य विषयहरू रहे, ती सबैलाई के भन्छ समेट्ने चाहिँ को हो त भन्दा कोरियाको चाडपर्वले समेट्यो। कोरियाको चाडपर्वमा कुन कुन चाडहरू छन् हौ भनेर अब देखायो भने चाहिँ फल्ना फल्ना चाडहरू छन् हौ, जस्तै हाम्रोमा पनि दसैँ, तिहार होइन, साउने सङ्क्रान्ति हो, यस्ता कसले समेट्छ त भन्दा यो चाहिँ नेपालीहरूको चाडपर्व भनेपछि यसको व्याख्या गरेको हो नि त, यो त त्यतातिर झल्किनु पर्यो। यता चाहिँ यिनीहरू चाहिँ के हो त भन्दाखेरि यिनीहरू चाहिँ नाम हुन्, यतिवटा हुन्छन्, यस्ता प्रकारका हुन्छन् भनेर आएपछि यिनीहरू नाम हो। यसलाई समेट्ने काम चाहिँ कसले गर्छ भन्दा कोरियाको चाडपर्वले समेट्छ। त्यसरी उत्तर यो चाहिँ यहाँ रहेको जानकारी गराउँदछु। अब गयौँ हामी 18 नम्बरमा। ल 먼저 가는 곳에 정한 हु에 가는 계획을 합니다. सरी 계획 합니다 भन्दो रहेछ। उलुल पनि जोडिहालेँ, उलुल जोड्दा नि हुन्छ है। सबैभन्दा पहिला जाने ठाउँलाई निर्धारण गरिसकेपछि, निर्धारण गर्नु भनेको के भन्दा तोक्नु, तोकिसकेपछि जाने योजना गर्ने गर्नुहोस्। कुरीको अनि खाजीको खानुन भनेको लिएर जाने सामानहरू तयारी गरेर बस्ने ठाउँ बुकिङ गरेर त्यो ठाउँमा जाने कुरा हो भनेर ट्रान्सलेट गरेको छ ग्रामरले। र डाइरेक्ट भन्ने हो, सबैभन्दा पहिला जाने ठाउँलाई फिक्स गरिसके पछाडि त्यो ठाउँमा जाने योजना बुन्नुहोस् है बाबुसे, अनि लिएर जाने सामान पनि तयारी गरेर बस्ने ठाउँको बुकिङ गरेर जाने ठाउँमा जाने गर्नुहोस्। महानुभावज्यूहरू, तपाईँहरूलाई पनि जान मन छ भने होइन, अथवा हजुरहरू कोहीलाई पनि जान मन छ भने यसरी नै तयार गरेर जानुहोस्, हजुरलाई मेरो कामना छ, धन्यवाद भनेर भनेको छ। अब के को बारेमा व्याख्या गरेको? थुङबान। थुङबान भनेको ट्रेकिङ, पहाड चढ्ने। पहाड चढ्ने बारेमा व्याख्या त गरे होइन नि त होइन। अब यो यहिङ भनेको भ्रमण, अनि लज, अनि खुक्जङ सिनेमा हल भनेपछि के हो त भन्दा यो चाहिँ भ्रमण हो। भ्रमण किन भयो त भन्दाखेरि कहीँ जाने मन छ। अब मानिलिउँ हामीलाई एकछिनलाई पोखरा जानु मन लाग्यो। पोखरा जानुभन्दा अगाडि त हामीले के गर्नु पर्यो भन्दा जाने योजना बनाउनु पर्यो नि त, कहिले जाने, कुन बार जाने होइन, कति गते जाने हो। यो मिति बनाइसकेपछि त्यो मिति फिक्स बनाएपछि अब रेडी गर्नु पर्यो, पैसा कति लाने होइन, त्यस पछाडि चाहिँ अब कपडाहरू कस्तो कस्तो बोक्ने होइन, त्यसरी योजना बनाएर मात्रै जानुहोस्। त्यसलाई चाहिँ के भनिन्छ त भन्दा भ्रमण भनिन्छ। यति पहाड चढ्ने भनेको चाहिँ थुङसान, के भन्छ थुङबान भनेर भने त थुङसान पनि भन्न सकिन्छ, तर अहिलेको घडीमा चाहिँ यो के हो त भन्दा यहिङसँग कनेक्सन छ है त। ल तपाईँहरूलाई जहिले पनि के हुन्छ भने 19 र 20मा चाहिँ अउई हुन्छ। अउई भनेको चाहिँ के हो त भन्दाखेरि शब्द मात्रै हो। शब्द भन्ने बित्तिकै के जान्नु पर्यो भने कुन शब्दको बारेमा, कुन वस्तुको बारेमा, कुन वस्तुको नामको बारेमा व्याख्या गरेको छ त्यही कुरा छान्नुहोस्, यो चाहिँ अउईभित्र पर्ने गर्दछ। जस्तै अब के छ त भन्दाखेरि 19 देखि 20 तलको व्याख्याबाट मिलेको अउई भनेको मिलेको शब्दलाई छान्नुहोस् भन्दैछ। मन्जा थुरा गा खाकी जान्ने, सबैभन्दा पहिला भित्र जानु अघि फ्योरुल साया हामीदा भनेको टिकट किन्नुपर्छ। फ्योरुल खाजीको थुरा गान हुए टिकट लिएर भित्र गएपछि यनैनागो भनेको कलाकारहरूसँग छुमुल छुगो भनेको नाचेर गीत गाउँदै रमाइलो गर्न सकिन्छ। अब कलाकारहरूसँग, गायकहरूसँग होइन भित्र गएर अब खास गायकको बारेमा व्याख्या गरेको छ। गायकलाई त के को गायकको बारेमा भनेको त यो चाहिँ यसो गर्न जान्छ है, हामीले ल्याएर पैसा तिर्नुपर्छ है, तिरेर मात्रै ऊ आउँछ है भनेको भए चाहिँ गायक हुन्थ्यो होइन। फेरि भनेको कलाकार हिरो हिरोइनहरूमा पर्छ, यिनीहरूलाई पनि हामीले चाहिँ सो गर्नका लागि अथवा देखाउनका लागि ल्याउँदैछौँ होइन, उहाँहरूको लागि यो प्रोग्राममा हामी उहाँहरूलाई चाहिँ समावेश गराउँदैछौँ, फलाना यस्तो यस्तो होइन चर्चित हिरो हिरोइनी भनेको भए चाहिँ यतातिर जान्थ्यो। तर अब नाच पनि नाचेर होइन सँगै गीत पनि गाउँदै रमाइलो गर्न सकिन्छ भने त कन्सर्टभित्र हो।
त्यसरी यो पर्यो। यङ्वा भनेको फिल्ममा त नाच्नु त भएन होला नि, कराउन थाल्यो भने त के फिल्म बुझ्नु होइन, त्यसरी बुझिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो उत्तर 3 नम्बरको रहेको जानकारी गराउँदछु है त। अब हामी गयौँ 20 नम्बरमा। 20 नम्बरमा छ खाजोकिना छिङ्गुदुरेके परेर अथवा साथीहरूलाई सल्लाह छुसोका तुन भनेको सल्लाह अथवा कृषि महोत्सव भनौँ न। अब छुसक भनेको कोरियाका मान चाड भनेको कृषि महोत्सव, उँधौली उँभौली पूजा जस्तो जस्ता चाडपर्वमा दिने र लिने पैसा हो नि, त्यो पैसालाई भनेर भनिन्छ। के भनिन्छ भन्दा छोगुइगुम भनेको अशुभमा दिने दक्षिणा, छुगुइगुम भनेको शुभमा दिने दक्षिणा, सेबेथन भनेको ढोकमा दिने दक्षिणा, अनि छङचकजम भनेको निमन्त्रणा। अब यो चाहिँ के हो त भन्दाखेरि निमन्त्रणा चाहिँ कहिले दिन्छ भन्दा मैले बिहे गर्दैछु, बिहे गर्नुभन्दा अगाडि दिँदै गरेको त्यसै दिँदै गरेको पत्र छ भने त्यसलाई चाहिँ निमन्त्रणा भनेर भनिन्छ, निम्तो भनौँ न, त्यो समयमा निमन्त्रणा दिन्छ। सेबेथन भनेको ढ्याक्कै देख्ने बित्तिकै तपाईँहरूलाई के लाग्छ भने ला यो चाडपर्वमा दिने हो, सेबेथन भनेको ढोकको दक्षिणा भन्नुहुन्छ होला। यो चाहिँ यसो अघि कसरी बन्छ भन्दाखेरि यहाँ अलिकति के भन्छ भन्दाखेरि सल्लाह अथवा छुसक जस्ता चाडपर्वमा ढोक गरिसकेपछि दिने पैसा हो भनेको चाहिँ सेबेथोन हुन्थ्यो। यो चाहिँ के हो त भन्दाखेरि फेरि यो दुइटैमा यो शुभमा दिने दक्षिणाभित्रकै विशेषतामा पऱ्यो नि त यो त। त्यसो भए चाहिँ यसले नै यसलाई झल्काइदिन्छ। शुभमा दिने दक्षिणा भयो, यसकै चाहिँ पाटा यहाँ खेल्छ। त्यसो भएपछि यसको चाहिँ विशेषता यहाँ झल्केको कारणले गर्दा यसको उत्तर यो रहन्छ। त्यसो भए चाहिँ अशुभमा चाहिँ भेट्ने भेट्दैन होइन, यो चाहिँ मर्दाखेरि दिने यस्तो त्यस्तो होइन हुन्छ नि, मरेपछि दाह संस्कार अथवा के भन्ने हो, दाह संस्कार गरेको समयमा दिने यता त्यता भनेको यो हुन्थ्यो। तर चाडपर्व जस्ता यस्तो त्यस्तो उता यता अरू अरू चाडहरूमा दिन थाल्यो भने यो त शुभमा दिने दक्षिणा हो। अब यो चाहिँ ढोक गरिसकेपछि पाउने वा लेनदेन गर्ने पैसा भनेको चाहिँ ढोकपछि भनेको भए, ढोकपछि दिने भनेको भए चाहिँ ट्याक्कैसँगले यो हामी के हुन्छ त भन्दाखेरि सेबेथन हुन्थ्यो। तर यहाँ त ढोकपछि त भनेको छैन, चाडपर्वमा मात्रै भनेपछि शुभमा दिने दक्षिणा, यसैले यसलाई पनि कन्भर्ट गर्छ। त्यसो भएको कारणले गर्दा यो 2 नम्बरको उत्तरलाई हेरिदिनु भएकोमा हजुर सम्पूर्णलाई धन्यवाद छ। आज मसँग अलिकति समय थोरै अपुग भएको कारणले गर्दा हजुरहरूलाई यो तलको लाइनहरू चाहिँ अलिक छिटो छिटो पढाउन खोजेँ होइन। हजुरहरूले केही नबुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला होइन। हजुरहरूलाई म अझै धेरैभन्दा धेरै टाइम निकालेर पढाउने नै छु। अब नेक्स्ट दिन भनेको यसको लिस्टिङ आउँछ, लिस्टिङमा पनि हजुरहरूलाई म टेक्निकल चिज दिने नै छु, रिडिङहरू पनि दिने नै छु। यो चाहिँ एकदम मैले अघि भनिसकेँ 27, 28, 17, 18 च्याप्टरसम्म पढ्नेलाई मात्रै हो यो प्रश्नहरू। हजुरहरूको लागि अति इजी बन्न सक्छ होइन। अझै गाह्रो ल्याइदिनुहोस् सर भन्नुहुन्छ होला, अवश्य म लिएर आउने नै छु र हजुरहरूलाई ग्रामरहरू पनि पढाइदिनेछु। अब ग्रामरहरू चाहिँ तपाईँहरूलाई तकबुने, गीतेमुने, नुनफारामे ल त्यसै गरी छ रागो आधा, उरागो आधा, न्यागो आधा, जागो आधा, इमी मिरी फल्छ तकमा के के भन्ने हुन्छ नि, ती सबै ग्रामरहरू हजुरहरूले लिएर आइदिने छु। हजुरहरूले मलाई माया गर्नुहोस्, साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। ओके, धन्यवाद छ, बाई।